Sangye Drupara Sho. Omi Choki Inji Podang Dusum Sangye Kunje Ngo Nyerang Sem Choku Ngo Sum Den Zaba Zawe Lame Shala Sowa De Ngakya Zujen Benjen Bima La La Yang Siba Songwe Tsul Nyingbo Tenpa Bela Nda Drawa Pema Norbu Shala Sowa De Ganda Choju Tongi Jigden Na Deshik Lomar Gyuwa Gansu Dengdir Tenpe Choki Charbeb Ki Sembar Deba Tangta Dirshe Shi Nama Arya Tangpa Layi Ketan Ludan Nöjin Ki Drupam Tadang Mi Yi Kenam Drowa Kungi Dagi Ji Zambar Tamche Ki Do Dagi Che Ten Do Semje Namje Samba Tang Lo Ye Ji Da Ji Da
དང འགྲོ བ ཀུན། ཅི བདེ བ ཅི ཅོ དེ ནོ ཐོས པ ཡི།
Choki Korlo Kordu Sol Man Namkha Nyambe Semjen Tamche Namkhen Lana Mebe Sangye Ki Gopang La Jine Gyang Gobar Ja Nyambe Changchu Semje Kulong Dang Chebe Kune Sembar Tsals Gangshi Shuri Jawe Dambi Choki Rimpa Ni Sta Lodo Namba Shi Kyamdo Semje Tene Tenpa Shi Wang Lung Kolare. O Lasso Tashi Dilek सबैजनालाई। आज हाम्रो यो निर्पानी अनि सिलगढी थुप्तेन छोखरलिङ गुम्बामा आइपुगेको छु र यहाँ उपस्थित सम्पूर्ण आमा, आदरणीय बुवा आमा, दिदीभाइ, अब दिदीबहिनी, बाबु नानीहरू, त्यसै गरेर विशेष हाम्रो गुरुजनहरू सबैलाई टासी दिलेक भन्ने न्यानो अभिवादन छ। र अब आज हुन त अब अस्ति नैबाट आज 15 दिन भयो म नेपालबाट चाहिँ दार्जिलिङ आएको है। त्यहाँ चाहिँ विभिन्न अब गुम्बाहरूमा गएर अनि आफ्नो मातृभाषाबाट, नेपाली भाषाबाट चाहिँ धर्मदेशना दिने कार्यक्रमहरू रहेको थियो र हिजो बल्ल त्यहाँको कार्यक्रम समापन गरेर आज नेपाल फर्किने क्रममा अनि यहाँको यो गुम्बाको थुप्तेन छोखरलिङ गुम्बाको अनि आयोजक समितिहरूले, गुम्बाको समितिहरूले चाहिँ अनि यहाँ आएर धर्मदेशनाहरू दिनु पर्यो भनेर अनुरोध चढाएकोले अनि आज यहाँ आइपुगेको छु। र आज तपाईँ हामी यसरी भेट हुनु भनेको पक्कै पनि पहिला जुनीमा केही न केही कर्मको सम्बन्ध छ है, त्यसको कारणले हाम्रो भेट भएको छ। हुन त अब हाम्रो शास्त्रमा भनिएको छ, एकछिन सभामा भेटेको पाहुनाहरूको पनि कर्मको सम्बन्ध हुन्छ अरे है। त्यसकारण तपाईँ र हामी त एउटा बुद्धको धर्मसँग सम्बन्धित ज्ञान गुणको कुराहरू आदान प्रदान गर्नको लागि हामी भेटेका छौँ। पक्कै पनि हाम्रो सम्बन्ध गहन छ पहिलाको जुनीको। र तपाईँहरूलाई अब भन्नुपर्ने कुरा, सबैभन्दा महत्त्वपूर्ण कुरा, अब हामी बुद्ध धर्म अवलम्बी भन्ने गर्छौँ, हामी बुद्धको शरणमा जाने व्यक्ति भनेर भन्ने गर्छौँ। र सबैभन्दा पहिलो हामीले बुद्धलाई चिन्नु एकदम जरुरी छ। बुद्ध भनेको को हो, कसरी, किन चाहिँ हामी सबैले उहाँको पूजा गर्छ त? आजभन्दा पनि 2500 वर्ष अगाडि पाल्नुभएको एउटा सिद्धार्थ गौतमको अहिले पनि अब मूर्तिहरू स्थापना गरेर सबैको चाहिँ एउटा पूजनीय व्यक्ति कसरी भयो भन्दाखेरि उहाँ पनि एउटा राजाको छोरा हो पहिला है। आजभन्दा 2600 वर्ष अगाडि लुम्बिनीमा जन्मेको राजाको छोरा हो यसरी। अनि त्यसपछि उहाँले चाहिँ अनि हाम्रो विशेष प्राणीहरूको दुःखलाई बोध गरेर, त्यो मध्ये पनि विशेष मानव लोकको दुःख, जन्म, वृद्ध, रोग, मरण, यो चार प्रकारको दुःखलाई चाहिँ उहाँले थाहा पाउनु भएर, बोध गर्नु भएर आखिर यो प्राणीहरू किन दुःखी छ त, हैन? यो चार प्रकारको दुःखलाई चाहिँ रोक्न सक्ने केही छ कि छैन? यो त सम्पत्तिले पनि रोक्न नसक्ने रहेछ, शक्तिले पनि रोक्न नसक्ने रहेछ, यसको समाधान छ कि छैन? हाम्रो सबैभन्दा ठुलो दुःख त यो मेन मूल दुःख त यो चार प्रकारको दुःख रहेछ भन्ने कुरा चाहिँ तथ्य उहाँले थाहा पाउनु भएर सबैको लागि सोचेर दुःखको निवारण खोज्न जानुभएको हो नि त उहाँ, होइन? आफ्नो सम्पत्ति त्याग्नुभयो, राजगद्दी त्याग्नुभयो, आफ्नो भर्खर जन्मेको छोरा त्याग्नुभयो, होइन? यशोधरा आफ्नो श्रीमती त्यागेर जानुभयो नि त। हो, त्यसरी 29 वर्षको उमेरमा दरबार त्यागेर गएर अनि 35 वर्षको उमेरमा बुद्धत्व प्राप्ति गर्नुभयो, कठोर तपस्या गरेर। र त्यसपछि उहाँले 80 वर्षको उमेरसम्म विभिन्न ठाउँहरूमा विभिन्न व्यक्तित्वहरूलाई उहाँले मुक्तिको मार्ग, यो भवसागरको दुःखबाट तार्ने बाटोहरू देखाउनु भएको छ।
र अहिले पनि हामी बुद्धको दर्शन सम्बन्धी अध्ययन गर्छौँ, अनुसन्धान गर्छौँ, साधना गर्छौँ। त्यो सबै के हो? तथागत बुद्धले प्रत्युत्पादित गर्नुभएको अनि उहाँको धर्म हो। र अब बुद्ध भनेको अवस्था चाहिँ के हो भन्दाखेरि सम्पूर्ण दुःखहरूबाट पूर्ण रूपले मुक्त भइसकेको अवस्था अथवा कर्म क्लेशको बन्धनबाट पूर्ण रूपले मुक्ति भइसकेको अवस्था, ज्ञानको पूर्ण रूपले वृद्धि भइसकेको अवस्थालाई चाहिँ बुद्ध भनिन्छ। हामीले सङ्घे भन्छ नि, सङ्घे, सङ्घ भनेको के हो? शुद्ध हुनु। गे भनेको वृद्धि हुनु। के शुद्ध हुनु भन्दाखेरि सङ्घ भनेको चाहिँ कर्म क्लेश शुद्ध हुनुलाई सङ्घ भन्छ। गे भनेको चाहिँ ज्ञानको पूर्ण रूपले वृद्धि हुनुलाई गे भनिन्छ। त्यही कारण अब बुद्धलाई चिन्यो हामीले, चिनेपछि अब हामीले सबभन्दा पहिलो के बुझ्नुपर्छ भन्दाखेरि अनि हामीले चार चित्त निवृत्तिको साधना गर्नुपर्छ। चार चित्त निवृत्ति। अब चार चित्त निवृत्ति भनेको के हो? पहिलो धार्जोन्य प्रकावास, यो क्षण सम्पत्तियुक्त मानव चोला चाहिँ प्राप्त गर्न कठिनाइ भएको हो। यसको सम्बन्धी हामीले बुझ्नै पर्छ। अब हामीले अहिले सबै मानव भएर जन्मेका छौँ होइन, तपाईँ हामी सबैलाई थाहा छ, हामी सबै मानव हो। र यो संसारमा छ लोक छ, नर्कलोक, प्रेतलोक, पशुलोक होइन, असुरलोक, देवलोक, नागलोक, मनुष्यलोक भनेर छ लोक छ। यो छ लोकमध्ये सबैभन्दा सर्वश्रेष्ठ लोक चाहिँ के हो त भन्दाखेरि मनुष्य लोक हो भन्छ। मानवको जुनी, मानवको चोला हो। यो चोला पाउनको लागि चाहिँ हामीले धेरै धेरै सङ्घर्ष गर्नुपर्छ अरे। यो चोला पाउनको लागि शीलको पालना गर्नुपर्छ, पुण्य दान गर्नुपर्यो होइन, धेरैभन्दा धेरै प्रार्थना गर्नुपर्छ भनेर हाम्रो शास्त्रमा लेखेको छ है आचार्य शान्ति देवाले। धेरै यो चोला पाउनको लागि अहिले हामीसँग अज्ञानताले भयो, हामीसँग भएको अज्ञानताको कारणले र हाम्रो यो मनलाई आवरणले, दुई प्रकारको आवरणले ढाकेर राखेको कारणले हामीले सम्झिँदैन। तर पक्कै पनि पहिलाको जन्ममा हामीले यो जुनी पाउनको लागि धेरै धेरै हामीले दुःख गरेको छ, पुण्य कमाएको छ, प्रार्थना गरेको छ होइन, शील पालना गरेको छ। त्यसकारण मात्र यो मानव चोला प्राप्त हुन्छ। र मानव चोला प्राप्त गर्नुभन्दा पनि गाह्रो चाहिँ के हो त भन्दाखेरि धर्मसँग भेट हुनु, धर्मसँग सम्बन्ध हुनु र मनमा अलिकति धर्मप्रतिको श्रद्धा, आस्था, भक्ति जाग्नु, त्यो चाहिँ अझै दुर्लभ हो रे। त्यसकारण हामी सबैले अहिले मानवको चोला प्राप्त भएको छ। छ लोकमध्ये सबैभन्दा सर्वश्रेष्ठ लोक भन्छ नि होइन, छ लोकमध्ये सबैभन्दा सर्वश्रेष्ठ लोक चाहिँ के हो? मनुष्य लोक हो। यस्तो खालको मनुष्य चोला पाएको छ हामीलाई। र हाम्रो शास्त्रहरूमा यो चोला पाउनको लागि चाहिँ हेतुको हिसाबले पनि गाह्रो, उदाहरणको हिसाबले पनि कठिनाइ र सङ्ख्याको हिसाबमा पनि एकदम गाह्रो यो चोला पाउनको लागि भनेर त्यसरी हाम्रो शास्त्रमा व्याख्या गर्नुभएको छ। अब हेतुको हिसाबले चाहिँ अघि मैले भर्खरै व्याख्या गरेको जस्तो के भन्नुभएको छ, अनि शील पालना गर्नु पर्यो, हेतु पुण्य दान गर्नु पर्यो, अनि धेरैभन्दा धेरै प्रार्थना गर्नु पर्यो। त्यो हेतुले मात्रै मानवको चोला पाउँछ। र उदाहरणको हिसाबले ग्याछो छेसिङ न्यासिङ कि भुगर रुबल दिन्छु तर मिङी सिन्धु न्याका सुङ भनेर हाम्रो शास्त्रमा यसरी भन्नुभएको छ। त्यसको अर्थ के हो भन्दाखेरि उदाहरण राख्नुभएको छ, एउटा ठुलो समुद्र छ अरे, त्यो समुद्रभित्र चाहिँ एउटा अन्धा कछुवा बस्छ अरे क्या। र त्यो अन्धा कछुवा चाहिँ 100 वर्षको एकपटक समुद्र बाहिर निस्केर आउँछ अरे। र त्यो समुद्रको बाहिर चाहिँ एउटा जुवा भन्छ नि, हलो र जुवा, जुवा चाहिँ घुमिरहेको छ अरे। र कछुवा, अन्धा कछुवा 100 वर्षमा एकपटक बाहिर निस्किन्छ, तर त्यो जुवा घुमिरहन्छ। अब समुद्र एकदमै ठुलो छ, त्यो जुवा र कछुवाको घाँटी भेट्नु, कछुवाको घाँटीमा त्यो जुवा चाहिँ पस्नु भनेको एकदमै असम्भव कुरा हो नि त। ओ त्यस्तै मानवको जुनी पाउनु भनेको एकदम असम्भव कुरा हो रे, एकदम गाह्रो हो रे, त्यस्तो भन्नुभएको छ है। त्यसकारण यो भयो। अनि अर्को पनि उदाहरणहरू राख्नुभएको छ, तपाईँले चिल्लो भित्तामा चाहिँ एक मुठी केराउ यसरी छर्यो भने त्यो भित्तामा केराउ अड्किन्छ? अड्किँदैन नि। हो, त्यस्तै मानवको जुनी पाउन पनि गाह्रो छ अरे।
र सियोले ठाडो बनाएर राखेर माथिबाट एक मुठी केराउ यसरी खसाल्यो भने एउटा सियोको टुप्पोमा अड्किन्छ? अड्किँदैन हो। त्यस्तै यो उदाहरण जस्तै मानवको जुनी पाउनु पनि एकदम असम्भव हो, एकदम कठिन छ अरे। यो भयो के हो, उदाहरणको हिसाबले पनि प्राप्त गर्न कठिनाइ। अब सङ्ख्याको हिसाबले न्यावाने साक्षेपो दुल ताबु, हिदाने गङ्गा लुङ्गी क्षमा ताबु, ढिन्डोनी छाङ्गाके भाङमा ताबु, लादान लामिनी खावा बोयो छुपा ताबु, मिनी सेमो तेङ्गी दुल ताबु भन्नुभएको छ है। यो संसारमा प्राणीहरूमध्ये नर्कलोकमा जन्म लिनेहरू चाहिँ यो पृथ्वीमा जति पनि माटो छ हो त्यो जतिको प्राणीहरूले चाहिँ नर्कलोकमा जन्म लिन्छ अरे छाप छाप्ती। त्यो मध्ये प्रेतलोकमा जन्म लिनेहरू समुद्र किनाराको बालुवा सरह असङ्ख्य प्राणीहरूले चाहिँ प्रेतलोकमा जन्म हुन्छ अरे। त्यो मध्ये पशुलोकमा जन्म लिनेहरू चाहिँ छ्याङ्गाको भागमा हामीले छ्याङहरू बनाउँदाखेरि एउटा छोक्रा निस्किन्छ नि हो, त्यस्तो सङ्ख्यामा चाहिँ पशुलोकमा जन्म हुन्छ अरे। र देवलोक र असुरलोकमा जन्म लिनेहरू चाहिँ के हो त भन्दाखेरि आकाशबाट हिउँ वर्षा भएको जतिले चाहिँ देवलोक असुरलोकमा जन्म हुन्छ। त्यो मध्ये मनुष्यलोकमा जन्म लिनेहरू चाहिँ यो नङमाथिको माटो जति मात्र, तपाईँले मुनि भुइँमा नङ हात यस्तो गरेर माटो निकाल्नु त नङमाथि कति माटो आउँछ, त्यतिले मात्र मानवको चोला पाउँछ अरे। भनेपछि हामी चाहिँ के रहेछ, त्यो नङको माटो जति कम्ती एकदम, अब हेर्दाखेरि त मान्छेहरू एकदम धेरै देख्छ नि त, तर मान्छेभन्दा अरू प्राणीहरू धेरै छ। पानीभित्र हेर्नुहोस्, एउटा डुङ्गा पल्टाएर हेर्नुहोस्, कति हो कति हो असङ्ख्य प्राणीहरू छ नि त। तिनीहरू पनि हामी जस्तै हो, उनीहरूको पनि प्राण छ, उनीहरूको पनि त मन छ। तर हामीले चाहिँ पहिलाको जुनीमा पुण्य गरेको कारणले चाहिँ अहिले मानिस भएर जन्मेको हो, धेरै पुण्य गरेको कारणले हो। यसरी चाहिँ बुझ्नु पर्यो है। गुरु रिम्पोछेले के भन्नुभएको छ, न्यापर कावा उदुमवारा डास न्यापा देन्छेन हेसिन नरदाङ छुङ भन्नुभएको छ। यस्तो मानवको चोला चाहिँ प्राप्त गर्न एकदम कठिनाइ, एकदम दुर्लभ। के भन्छ, उदाहरण राख्यो भने उदुमवराको फुल जस्तै हो अरे। बुद्धको एकपटक आगमन हुन्छ, उदुमवराको फुल पनि एकपटक फुल्छ भन्दो रहेछ नि त। कमलको फुलहरूको राजा हो नि त उदुमवरा फुल। हो त्यस्तै एकदम प्राप्त गर्न कठिन, अहिले एकचोटि मात्रै पाएको अरे हामीलाई यो जुनी। त्यही कारण न्यापर कावा भन्ने कारण प्राप्त गर्न एकदम कठिनाइ, उदुमवराको फुल जस्तो। प्राप्त गरेपछि एकदम अर्थपूर्ण धन्छेन भन्नुभएको छ नि, हिसिन नर्द मणिरत्न जस्तो चोला पनि यही जुनी हो अरे, मानवको जुनी प्राप्त गरिसकेपछि। हामीले बुझ्नु पर्यो महत्त्व। ओहो होइन, के बुझ्नु पर्यो, मैले पक्कै पनि पहिलाको जुनीमा पुण्य गरेको रहेछु, धेरै अहिले गुरुले व्याख्या गरेको जस्तै कुराहरू पुरा गरेर मैले मानिसको जुनी पाएको रहेछु भन्ने कुरा बुझ्नु पर्यो नि त। अनि यो जुनी पाएकोमा हामी के गर्नु पर्यो, गर्व गर्नु पर्यो। जुनी पाउनु ठुलो कुरा होइन, धर्मसँग भेट हुनु, धर्मकोसँग सम्बन्ध हुनु ठुलो कुरा हो त्यो। त्यसको लागि अझै बढी पुण्य कमाउनुपर्छ। बुद्ध भन्ने नाम सुन्नको लागि पनि पहिला जुनीमा धेरै पुण्य कमाएको हुनुपर्छ। भनेपछि हामी त होइन बुद्धको अब दर्शन नपाए पनि बुद्धको प्रतिबिम्बहरू दर्शन पाएको छ, अब बुद्धको शिक्षासँग हामी जोडिन पाएको छ, हाम्रो सम्बन्ध बढाउन पाएको छ, विभिन्न गुरुजनहरूबाट बुद्ध धर्मको सम्बन्धित ज्ञान शिक्षा वाङ आगमहरू पाइरहेको छ। यो हाम्रो लागि एकदम दुर्लभ क्षण, एकदम अवसर हो। यसरी अनि यो हाम्रो मानवको चोला चाहिँ एकदमै महत्त्वपूर्ण भएको बुझ्नुपर्छ। उदाहरण राख्यो भने एउटा मान्छे चाहिँ समुद्रको पारी फसिरहेको छ, त्यो मान्छे जहिले प्रार्थना गरिरहेको छ कि मलाई चाहिँ एउटा पानी जहाज पाए हुन्थ्यो, यो समुद्रबाट तारेर म जान पाए हुन्थ्यो भनेर सधैँ प्रार्थना गरिरहेको बेलामा के भन्छ, एउटा समूहले आएर आकाशबाट हेलिकप्टरबाट एउटा पानी जहाज त्यसको अगाडि टक्लक्कै झारिदियो भने त्यो मान्छेले के गर्ने त? त्यो पानी जहाजलाई, त्यो मान्छेले त्यो पानी जहाजलाई सही सदुपयोग गरेर चाहिँ समुद्रबाट तार्ने काम गर्नु पऱ्यो नि त। त्यस्तो चाहिँ हाम्रो जुनी हो के। हामी चाहिँ असङ्ख्य कल्पसम्म यो छलोकको भावसागरमा हामी अल्झिरहेको छ। र यो शरीर चाहिँ के हो, मानवको जुनी भनेको चाहिँ एउटा पानी जहाज जस्तै हो। समुद्र भनेको के हो, यो दुःखको सागर हो, यो भावसागर हो, यो छलोक हो। छलोक जहाँ जन्मे पनि दुःख छ। त्यही कारण यस्तो मानवको चोला पाएको बेलामा चाहिँ अनि कसरी हुन्छ यो छलोकबाट मुक्ति हुने खालको काम हैन, अब पुण्यको कामहरू, बुद्धको शिक्षा अनुसरण गर्ने, ध्यान साधना गर्ने, हो, यसरी चाहिँ अगाडि बढ्नुपर्ने एकदम महत्त्वपूर्ण। त्यही कारण अब आज मैले तपाईँहरूलाई दुर्लभ मानव चोलाको बारेमा व्याख्या गरेको छु है। त्यस्तो। अनि हाम्रो यो चोलालाई चाहिँ के भन्छ? क्षण सम्पत्तियुक्त भन्छ। क्षण सम्पत्तिले युक्त भएको, क्षण सम्पत्तियुक्त अनि दुर्लभ मानव चोला भन्छ है। क्षण भनेको के हो? 8 अक्षण लोकबाट हामी मुक्ति भएको, हामी चाहिँ क्षण प्राप्त गरेको। क्षण भनेको चाहिँ अवसर हो नि त, धर्म गर्नलाई हामीसँग अवसर छ। के भनेको छ? अक्षण चाहिँ के हो? न्यावा हिता दुर्लभ श्रिङ लादा लाला लोक्दा साङ्गे के तोङबा कुकबा दिता मिखोम घे भन्नु छ नि त है। मिखोम घे न्यावा नर्कलोकमा जन्म लियो भने के हुन्छ? तातो चिसोको दुःखले सताइरहेको हुँदा धर्म गर्नको लागि सोच आउँदैन अरे, अवसर पाउँदैन अरे। प्रेतलोकमा जन्म लियो भने सधैँ भोक प्यासको दुःखले धर्म गर्नको लागि सोच विचार आउँदैन, अवसर आउँदैन, पाउँदैन। अनि पशुलोकमा जन्म लियो भने अज्ञानताको कारणले धर्म गर्न सोच आउँदैन। लाक्षरिङको लामो आयु भएको देवी देवताको रूपमा जन्म लिए पनि के हो? उनीहरूको मनमा अनित्यको संज्ञा हुँदैन, उनीहरूको आयु निश्चित हुन्छ। 1000 वर्ष बाँच्ने भनेपछि 1000 वर्षसम्म ग्यारेन्टी हुन्छ देवी देवताको आयु। त्यतिसम्म चाहिँ अनि दुःखै नभएपछि कहाँबाट धर्म गर्ने सोच आउँछ? आउँदैन नि त। तर 1000 वर्ष सकेपछि एकैचोटि एक हप्ताभित्र उनीहरूको सबै कायापलट भन्छ नि, सबै गडबड हुन थाल्छ है। कामधेनु गाई मरेर जान्छ हैन, कल्पवृक्षहरू सुकेर जान्छ, आफ्नै शरीरबाट चाहिँ दुर्गन्ध आउन थाल्छ। एक हप्ताभित्र सबै हुन्छ। वायुपङ्खी घोडा पनि मरेर जान्छ। त्यो भएपछि अनि उसको परिवारले चाहिँ ल अब तिम्रो पुण्य सक्यो, तिमी चाहिँ फेरि मनुष्यलोकमा गएर पुण्य कमाएर आऊ भनेर चाहिँ फोहोरको डङ्गुरमा फालिराख्छ अरे त्यो बेलामा देवी देवतालाई। त्यो क्षणको धेरै दुःख छ उनीहरूलाई। त्यसकारण देवी देवताको जुनी लिए पनि लामो आयु भएको कारणले धर्म गर्न सोच आउँदैन नि। छिरिङ ला भन्नु त्यो लामो भनेको चाहिँ धर्म कर्म केही थाहा नपाउने ठाउँ, धर्मको नाम निशान भएको ठाउँ हो। अब हामी अहिले पनि हामीले देख्छौँ नि कतिपय ठाउँमा चाहिँ जङ्गलमा बसेर चाहिँ उनीहरू चाहिँ अब अरूको प्राण लिएर मात्रै जीविकोपार्जन गर्ने मानिसहरू पनि छ नि त। हो, त्यस्तोमा जन्म लिए पनि धर्म गर्न अवसर पाउँदैन। अनि लोकता भनेको चाहिँ मिथ्या दृष्टि हो। बुद्ध कसले देखेको छ र होइन, मरेपछि सक्यो, को चाहिँ फर्केर आएको छ र, पाप भनेको के हो र पुण्य भनेको के हो र भनेर त्यस्तो मिथ्या दृष्टि गर्नेहरू पनि छ नि त। त्यो पनि ठुलो पाप हो रे है, मिथ्या दृष्टि। त्यसलाई चाहिँ लोकता भन्छ। त्यो मनमा आयो भने कहिले पनि त्यो मान्छेले पुण्य धर्म गर्दैन, लोकता। अनि साङ्ख्य कि तोङबा भनेको चाहिँ बुद्धको आगमन नभएको समय, समयको हिसाबले पनि हामी एकदम भाग्यमानी ठान्नुपर्छ। किन भन्दाखेरि अहिले तथागत बुद्ध आगमन भएको समय, बुद्धको धर्म शासन चाहिँ 5000 वर्षसम्म बस्छ। अहिले कति वर्ष भयो? 2600 वर्ष भयो नि त। अझै पनि 2400 वर्ष लगभग बाँकी छ नि त, बढी नै बाँकी छ। र हाम्रो आयु चाहिँ कम हुँदै हुँदै गर्दै गर्दै गइरहेको छ। र एक दिन सबै मानिसहरू 10 वर्ष मात्रै बाँच्ने समय आउँछ। हो, त्यो बेलामा चाहिँ अनि हाम्रो मैत्री बुद्धको आगमन हुन्छ। अहिले यो गौतम बुद्धको धर्म शासन 5000 वर्षसम्म हुन्छ र उहाँको धर्म शासन सकेपछि अनि मैत्री बुद्धको आगमन हुन्छ अरे क्या। अनि मान्छेहरू सबै 10 वर्ष मात्रै बाँच्ने, सानो सानो होचो होचो होइन। अनि मैत्री बुद्ध चाहिँ एकदम अग्लो एकदम हुन्छ नि, सुन्दर एकदम, अब जे होस् उज्जवल एकदम अर्कै देखेपछि सबै मानिसहरूले सोध्छ अरे कि उहाँलाई, तपाईँ के गर्नुभयो, के कर्म गर्नुभयो, यस्तो राम्रो यस्तो अग्लो भनेर सोद्धाखेरि चाहिँ मैत्री बुद्धले चाहिँ मैले अरूको प्राणी हिंसा त्यागेर यस्तो भएको भन्छ। अनि अरू पनि तिनीहरू पनि त्यसको मैत्री बुद्धको कुरा सुनेर प्राणी हिंसा त्याग्ने होइन, ओ झुट नबोल्ने, अकुशल कर्महरू त्याग्दै त्याग्दै गयो भने फेरि अग्लो अग्लो हुँदै आयु पनि बढ्दै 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 फेरि के 80,000सम्म पुग्छ। पहिला त मानिसहरू 80,000 वर्ष बाँच्थ्यो नि त सत्ययुगमा त। अहिले त आयु घट्दै घट्दै आयो नि त, किन भन्दा कलियुग हो अहिले। त्यसरी चाहिँ बुझ्नुपर्छ है। हो, त्यसकारण मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि हाम्रो आयु पनि निश्चित छैन है, कुन बेला के हुन्छ थाहा छैन। त्यही कारण अक्षण लोकबाट चाहिँ अब के हो, बुद्धको आगमन नभएको समयमा हामी जन्मेको भए के हुन्थ्यो? बुद्धको ज्ञान शिक्षाबाट हामी वञ्चित हुन्थ्यो नि, धर्मकर्म भनेको हामीलाई थाहा हुँदैन थियो नि त। त्यस्तो त्यो पनि अक्षण लोक हो, मिखोम्बा गे भन्छ त्यसलाई है। कतिपय कल्पहरू अब हामीले भन्छ, कल्पको कुरा गर्नुपर्दाखेरि ठमे कल्प त मुम्बे कल्प भन्छ, दीपको कल्प, अन्धकारको कल्प भन्ने समय छ।
अन्धकारको कल्पमा चाहिँ के हुन्छ, बुद्धको आगमन पनि हुँदैन, धर्म प्रचार पनि हुँदैन, त्यस्तो समय पनि आउँछ। त्यो बेलामा जन्मे पनि हामी के हुन्छ, अक्षण हो, हामी धर्म गर्न पाउँदैन, हामीलाई भवसागरबाट तार्ने उपायहरू देखाउने गुरुहरू पाउँदैन, बुद्धको दर्शन पाउँदैन, बुद्धको धर्मको दर्शन पाउँदैन। त्यस्तो अन्धकारको कल्प पनि छ। तर हामी त बुद्धको धर्म जीवित भएको, जीवन्त भएको समयमा हामी जन्मेका छौँ। त्यही कारण यो हाम्रो लागि ठुलो अवसर हो भन्ने बुझ्नुपर्छ है। त्यसकारण क्षण भन्नु कारण त्यो 8वटा अक्षण लोकबाट हामी मुक्त भएर क्षण प्राप्त भएको छ, हामीलाई अवसर प्राप्त भएको छ। अब सम्पत्तिको हिसाबले पनि मिङे उके वाङबो छाङ लेथा मालो देराङ जोर्स मिङे, हामी मानिस भएर जन्मेका छौँ। उइके भन्नुभएको छ, धर्मको शासन, धर्म प्रचार प्रसार भएको ठाउँमा हामी जन्मेको छ है। वाङबो छाङ भन्नु आफ्नो शरीरको अङ्गहरू, इन्द्रियहरू सबै पुगेको छ हामीलाई, हैन। यदि तपाईँ कान नसुन्ने भएर जन्मेको भए त तपाईँले त बुद्धको शिक्षाबाट धेरै वञ्चित भयो नि त, हैन। चाहेर पनि त सुन्दैन बुद्ध गुरुहरूको देशना हो। अङ्बो छाङ त्यो पनि एकदम महत्त्वपूर्ण हो। मिङे उके वाङबो छाङ लेथा मालो भनेको चाहिँ मिथ्या कर्म नगरेको हो, कसाईको काम नगरेको, आफ्नो शरीर बेच्ने काम नगरेको हो। त्यो चाहिँ के हो, आफ्नो शरीर बेच्ने काम, अब कसाईको काम हुन्छ नि, त्यो गर्यो भने चाहिँ मिथ्या कर्म गरेको कारणले उसको मनको भएको पुण्यको जरा पनि सुकेर जान्छ अरे। त्यो मान्छेको कहिले पनि पुण्य वृद्धि हुँदैन अरे, जति पुण्य गरे पनि। त्यस्तो भन्ने कुराहरू पनि छ है। त्यसकारण त्यस्तो हामी भएका छैनौँ। अनि दे भनेको चाहिँ सबैभन्दा ठुलो सम्पत्ति आस्था हो, श्रद्धा। हाम्रो मनमा श्रद्धा पनि छ, त्यो हाम्रो लागि ठुलो सम्पत्ति हो। हो, यो पाँचवटा है, मानिस भएर जन्मेको, धर्म भएको ठाउँमा जन्मेको, अनि हाम्रो शरीरको इन्द्रियहरू पुगेको, होइन, अनि त्यहाँबाट हामीले मिथ्या कर्म पनि नगरेको, अनि श्रद्धा पनि गरेको, यो चाहिँ हाम्रो लागि पाँचवटा सम्पत्ति हो। आफूसँग पुगेको पाँचवटा सम्पत्ति। अरूबाट प्राप्त हुने पनि पाँचवटा सम्पत्ति छ। साङ्गे ज्योन्दाङ देछे सुङ तेम्बा नेदाङ देछेन्चुक, बुद्धको आगमन भएको, बुद्धले धर्मदेशना गर्नुभएको है, अनि बुद्धको धर्म जीवित भएको समय, अनि हामी पनि बुद्धको धर्मको पछाडि लागेको। साङ्गे ज्योन बुद्धको आगमन भएको, तेम्पा ने बुद्धको शासन जीवन्त भएको, साङ्गे ज्योन देछे सुङ बुद्धको आगमन भएको, बुद्धले धर्मदेशना दिएको, तेम्पा ने बुद्धको शासन जीवन्त रहेको, दे झेन्जुक, अनि त्यसको पछाडि हामी गएको। त्यो चाहिँ के हो, त्यो पनि पाँचवटा सम्पत्ति। अब टोटल कतिवटा भयो, 18वटा भयो नि त। 8वटा अक्षण लोकबाट हामी मुक्त भएर के भयो, धर्म गर्नको लागि क्षण अवसर प्राप्त भयो है। त्यसपछि बुद्धद्वारा पुगेको पाँचवटा सम्पत्ति, आफूद्वारा पुगेको पाँचवटा सम्पत्ति गर्दाखेरि के हो, 10वटा सम्पत्ति र 8वटा क्षण गरेर के हो, 18 क्षण सम्पत्ति युक्त भनेर अनि मानवको चोला चाहिँ हाम्रो चोलालाई त्यस्तो बनाएको छ। यो चाहिँ एकदम दुर्लभ मणिरत्न जस्तो हो यो चोला हो। त्यसरी चाहिँ अनि यो मानवको जुनीको महत्त्व हामीले आफूलाई प्राप्त भएको यो महत्त्वलाई हामीले बुझ्नुपर्छ। त्यसपछि छे मिताकबा, अब यो जुनी त पायो, यो पनि अनित्य छ, मरेर जान्छ होइन, हामीले थाहा भएको कुरा हो। अब जन्मेको दिनबाट अहिलेसम्म तपाईँ आँखाले देखेको मान्छेहरू कति मरेर गयो, कानले सुनेको मान्छेहरू कति मरेर गयो, आफू बराबरको मान्छेहरू कतिजना मरेर गयो, आफूभन्दा सानो मान्छेहरू कतिजना मरेर गयो, त्यो सबै हिसाब गर्नु रे एकचोटि यसो मनन गर्नु रे। आफू पनि त त्यसको लाइनमा छ नि त। उदाहरण राख्यो भने एउटा कसाईले चाहिँ 5वटा भैँसी ल्याएछ क्या मार्नलाई, अनि 3-4वटा भैँसी त्यहाँ बाँधेर राखेको छ। पहिलो चाहिँ मार्दैछ, मारेर त्यो मासुहरू सबै बाक्लाउँदैछ, अनि दोस्रो तेस्रो भैँसीहरू सबै हेरेर बसिरहेको छ अरे। हामी पनि त्यस्तै हो नि त, फलानु मऱ्यो भन्छ, यो मऱ्यो त्यो मऱ्यो भन्छ, आफू पनि त लाइनमा छ नि, तर हामी आनन्दले बसिरहेको छ। त्यो अज्ञानताको कारणले हो। यो मरेर गयो त्यो मरेर गयो भने ओहो म पनि मर्छ है, अब के पुण्य गर्नु पऱ्यो, यस्तो जुनी दुर्लभ मानवको चोला हो, हिजो गुरुले सुनाएको अनुसार त यो पाउन त गाह्रो रहेछ, दुर्लभ रहेछ, मैले पाएको रहेछु, यो क्षण म गुमाउने छैन होइन, यसलाई सही सदुपयोग गरेर अर्थपूर्ण बनाउने छु, पुण्य सञ्चय गर्नु छु भनेर चाहिँ लागि पर्नु पऱ्यो नि त। आनन्दले चिया खाँदै गफ गर्दै त बस्नु भएन हो। त्यसरी त्यही कारण मरण अनित्यको चाहिँ भावना गर्नुपर्छ। यस्तो चोला त पाएँ नि, तर त्यो पनि त अनित्य छ। आफ्नो हातमा हुँदाखेरि छिटो छिटो यसलाई केमा प्रयोग गर्ने, पुण्य सञ्चयमा प्रयोग गर्ने।
सम्भव भएसम्म यो भवसागरको दुःखबाट तार्नको लागि प्रयोग गर्ने, अघि भनेको जस्तो पानी जहाज जस्तो भवसागरको दुःखबाट तार्नको लागि प्रयोग गर्ने। त्यसरी अनि मरण अनित्य सधैँ भावना गर्नुपर्छ रे है। राति सुतेर बिहान आँखा खोल्नु पनि ठुलो कुरा हो रे। यो संसारमा कतिजना मान्छेहरू राति सुतेर बिहान आँखा नखोलेर मर्ने पनि छ होइन। हो, त्यही कारण हामी बौद्ध धर्म साधना गर्नेहरूले चाहिँ अनि राति सुतेर बिहान आँखा खोल्दाखेरि नै के सम्झिनुपर्छ, ओहो आज म मरेको छैन रहेछु, मलाई आज फेरि एउटा अवसर पाएछ, के को लागि? धर्म गर्नको लागि, पुण्यको काम गर्नको लागि है। अनि आफ्नो अगाडिको आकाशमा सम्पूर्ण बुद्ध बोधिसत्वहरूले चाहिँ हामीलाई आह्वान गरेको सम्झिने, ल आजको दिन चाहिँ तिमीहरू खेर नफाल, केही न केही पुण्यको काम गर भनेर आह्वान गरेको सम्झिनुपर्छ अरे। त्यसरी चाहिँ अनि आफैले पनि प्रतिज्ञा गरेर हो आजको दिनमा चाहिँ म खेर फाल्ने छैन, केही न केही पुण्यको काम गर्नेछु, अरूको हित हुने काम गर्नेछु, पाप कर्म गर्ने छैन भनेर आफैले प्रतिज्ञा गरेर अगाडि बढ्नुपर्छ अरे। त्यसरी दिन चाहिँ हामीले त्यसरी सुरुवात गर्नुपर्छ भन्छ है। त्यसकारण सबैभन्दा ठुलो के हो हाम्रो भावना सङ्कल्पहरूमध्ये अनि मरण अनित्यको सङ्कल्प, अनित्यको सङ्कल्प हो। सबै कुरा परिवर्तनशील छ है। दुःख आउँछ, दुःखपछि सुख पनि आउँछ हैन, सुख आउँछ, सुखपछि दुःख पनि आउँछ। त्यो क्रम चलिरहन्छ आफ्नो कर्म अनुसार। त्यसकारण जहिले पनि ओ एक दिन मर्नुपर्छ है भन्ने सोच चाहिँ बोकेर हिँड्नुपर्छ अरे कि। त्यो बोक्यो भने हामीलाई पाप कर्म गर्न मन लाग्दैन, नराम्रो कर्म गर्न मन लाग्दैन कि। हो आखिर मरेर त जाने हो हैन, किन चाहिँ बेकार काम गरेर बस्नु, पाप कर्म गर्नु, आखिर मैले लगेर जाने भनेको त कर्म मात्रै रहेछ। यही आँखाले देखेको कयौँ कयौँ मान्छेहरू मरेर गए, केही पनि लगेर गएन हैन। घर बनाए यहीँ छोडेर गएको छ, सम्पत्ति जम्मा गरेर यहीँ छोडेर गएको छ, घर गहना जम्मा गरेर यहीँ छोडेर गएको छ। आखिर यही शरीर त छोडेर जानुपर्छ भने लगेर जाने भनेको के हो? कर्म हो। त्यही कारण बुद्धले भन्नुभएको छ, जे नम्गे नानी छोदो गिरुवाने लाङ्बोचे जे होस्, धुसे कुङ्गी नानी छोदो गिरुवाने मिताबे धुसे हो भन्नुभएको छ। खुट्टाको छापहरूमध्ये सबैभन्दा ठुलो खुट्टाको छाप कसको हुन्छ भन्दाखेरि हात्तीको हुन्छ अरे। र हाम्रो सोच विचार भन्छ नि संज्ञा, संज्ञाहरूमध्ये सबैभन्दा उत्तम, सबैभन्दा राम्रो संज्ञा, ठुलो संज्ञा चाहिँ के हो? अनित्यको भावना गर्नु। अनित्यको भावना धेरै गऱ्यो भने हामीलाई के गर्छ? धर्ममा प्रेरित गराउँछ हामीलाई। नराम्रो कर्म गर्न हामी मन लाग्दैन, परिवारमा जरै जै झगडा गर्न मन लाग्दैन। आखिर एक दिन छुट्टिने त हो, कति दिन सँगै बस्छु र होइन, किन चाहिँ बेकारमा झगडा गरेर बस्नु, किन अशान्ति गर्नु, किन उसलाई नराम्रो भन्नु, किन नराम्रो म गर्नु उसलाई भन्ने सोच आउँछ नि त। हो त्यसरी अनित्यको भावना गर्नुपर्छ भन्ने कारण त्यो हो है। अनि पटु रिम्पोछेले भन्नुभएको छ, छे नि हिमा सिन्धु फरफर छिताक ढिप्ना सिन्धु छुसुर होस् दानी छेला निगे ढिप्सो चम भन्नुभएको छ। हाम्रो जीवन चाहिँ कस्तो हो भन्दाखेरि घाम उता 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 गएको जस्तो हो अरे। हाम्रो मरण चाहिँ कस्तो भन्दाखेरि घाम उता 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 गएपछि छाया नजिक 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 आउँछ नि, हो त्यस्तै हाम्रो मरण पनि नजिक नजिक आउँदैछ। अब हामी नयाँ वर्ष आयो भने रमाइलो गर्छ, लोसार आयो भने नाचगान गर्ने, मेरो बर्थडे हो भने रमाइलो गर्ने, खास त्यस्तो गर्नुपर्ने कारण छैन रहेछ नि त। तपाईँ अब 30 वर्ष बाँच्दैछ भने एक वर्ष सक्यो, अब 29 दिन मात्रै बाँकी, 29 वर्ष मात्रै बाँकी छ। प्रत्येक वर्ष चाहिँ त्यसरी हाम्रो आयु चाहिँ घटिँदै घटिँदै गइरहेको छ। घर परिवारसँग बस्न पाउने समय पनि कम हुँदै गइरहेको छ। त्यो कुरा बुझ्दैन नि त मानिसले। हो त्यसरी त्यही कारण अनित्यको भावना गर्नु, मरण अनित्यको भावना गर्नु भन्ने कारण त्यो हो। त्यो मरण अनित्यको भावना गऱ्यो भने सबै बुद्धहरूलाई पूजा पनि त्यही हो अरे कि ठुलो पूजा त्यो हो है, छेमितावा। र तेस्रोमा ले युन्टे कर्म हेतु फल, जे रोप्यो त्यही फल्छ है, कर्मको फल भनेको त्यस्तो हो। के भन्नुभएको छ गुरु रिम्पोछेले? निदा थाङला लुङयाङ सिस लुङनी स्याक्पे सिन्याङ सिस छु गेन्दु दोयाङ सि लेगी नामी लुमिसी भन्नुभएको छ। आकाशको चन्द्रमा र घाम चाहिँ तल भुइँमा खस्न पनि सम्भव छ अरे है। हावालाई हामीले समातेर डोरीले बाँध्न पनि सम्भव छ अरे, तल गएको खोलामाथि फर्किन पनि सम्भव छ अरे। तर कर्मको फल झुकिन्छ भने कदापि छैन अरे, त्यो सम्भवै छैन अरे कि। जे रोपेको छ त्यही फल्छ, मकै रोपे मकै, धान रोपे धान, त्यो निश्चित रूपमा फल्छ। तर हामीले के सोच्छ, अहिले कर्म गऱ्यो भने अहिले पाउने जस्तो सोच्छ नि त, त्यो हाम्रो गलत हो नि त। तपाईँ अहिले मकै रोपेर अहिले मकै फल्छ त? फल्दैन नि त, केही समय लाग्छ नि। त्यस्तै हो कर्म पनि।
पुण्य गरे पनि पाप गरे पनि त्यसको फल निश्चित रूपमा भोग्छ, निश्चित रूपमा भोग्छ। ढिलो चाँडोको फरक मात्रै हो। कुनै कर्म यो जुनीमै भोग्ने कर्म हुन्छ, थोङछो न्योङग्युर ले भन्छ। कुनै कर्म लेन्डाङ स्याङला न्योङग्युर ले भन्छ, अर्को जन्ममा भोग्नुपर्ने निश्चित भोग्नुपर्ने हुन्छ। कुनै कर्म चाहिँ न्योङवर मान्यमे ले, निश्चित रूपमा उसले त्यो कर्मको फल त भोग्नुपर्छ, तर कुन जुनीमा भन्ने चाहिँ निश्चित छैन। त्यस्तो खालको कर्महरूको प्रकार धेरै हुन्छ, त्यो चाहिँ बुझ्नुपर्छ है। तर कर्मको हिसाब हुन्छ नै। यो जुनीमा पनि हामी अब धेरै मान्छेहरूसँग सम्बन्ध हुन्छ राम्रो, होइन? राम्रो मान्छे राम्रो सम्बन्ध, नराम्रो मान्छे नराम्रो मान्छेहरूसँग राम्रो सम्बन्ध पनि हुन्छ, नराम्रो सम्बन्ध पनि हुन्छ। कोही मान्छे आएर एकदमै खुसी दिएर जान्छ, कोही मान्छे आएर जिन्दगीभरि दुःख दिएर पनि जान्छ। त्यो सँगै प्राणीहरू पनि, होइन? कोही मान्छेले चाहिँ मच्छरले जति टोक्दा के नहुने, कोही मान्छे चाहिँ डेङ्गु लागेर मरेर जाने, होइन? हो, त्यस्तो हुन्छ नि त। त्यो के हो? सबै आफ्नो कर्मको फल हो। कर्मको ऋण भन्छ त्यसले, कर्मको ऋण। पहिला एउटा बुढाबुढी थियो अरे के, बुढाले चाहिँ जहिले पनि रक्सी खाएर आएर बुढी कुट्ने अरे के, लट्ठी लट्ठीले बजाउने बुढीलाई जहिले पनि। अनि अति भएपछि त्यो बुढीले एक दिन गुरुको ठाउँमा गएछ, लौ न गुरु, मलाई त दिनकै बुढाले राति रक्सी खाएर आएर लट्ठी लट्ठीले हिर्काउँछ, यसको उपाय के गरिदिनु पऱ्यो भनेर। अनि गुरुले चाहिँ अब गुरुसँग त ज्ञान रहेछ, थाहा पाउने रहेछ, यो कर्मको ऋण हो, यो भोग्नु पर्ने रहेछ भन्ने कुरा गुरुले थाहा पाएछ। अनि गुरुले के भन्यो भने ठिक छ, आज पनि लट्ठीले हिर्काउन आयो भने चाहिँ बुढा आज मलाई लट्ठीले नहिर्काऊ, यो कुचोले हिर्काऊ भने कुचो देऊ है भनेर के, हुन्छ हुन्छ भनेर फर्केछ नि त। अनि फेरि बेलुका ठ्याक्कै आइपुगेछ रक्सी खाएर, तँलाई भनेर लट्ठीले हिर्कायो अरे, आज मलाई कुचोले हिर्काऊ भने कुचो दिएको अरे के, कुचोले कति 10-15 चोटि बजाएर के त्यहाँदेखि छोड्यो। भोलिदेखि जादु भएछ, भोलिपल्ट त हिर्काउनै छोड्यो अरे के, के भयो भयो अचम्मै भयो। के रहेछ भन्दा उसलाई चाहिँ त्यो कुचोमा त धेरै लट्ठी सिङ्गाहरू हुन्छ नि त, अब 100-100वटा सिङ्गा हुन्छ नि कुचोमा, हिर्काएपछि त्यो ऋणै चुक्ता भएछ कि पहिला जुनीको ऋण थियो होला नि, कतिचोटि खाने लट्ठी खाने त्यो ऋण थियो होला नि त, त्यो ऋण चुक्ता भएर त्यहाँदेखि हिर्काउँदै हिर्काएन अरे। त्यस्तो हुन्छ यो जीवनमा कर्मको ऋण भनेको। त्यही कारण कसैको कुरा नखानु, कसैसँग त्यो नगर्नु भन्छ नि। अरूको धन खाइदिएको छ भने यो जुनीमा जसरी भए पनि धन अर्काकै हातमा जान्छ। त्यसको लागि हामीसँग फेरि बुद्ध धर्ममा अभ्यासमा छ ऋण छिटो चुक्ता गर्ने उपायहरू पनि छ। सुर पूजा गर्ने, होइन, पुण्यको कामहरू गर्दै गयो भने ऋण छिटो चुक्ता हुन्छ, त्यस्तो उपायहरू छ। तर ऋण छ भने निश्चित रूपमा भोग्नुपर्छ। कोही अब बालबच्चाहरू एकदमै हुन्छ नि अपाङ्ग भएर जन्मिदिने, जिन्दगीभरि त्यो बालबच्चा स्याहार सुसार गरेर जाने भयो, अनि बुढेसकालमा सहारा हुन्छ कि भने उल्टै आफू चाहिँ त्यसको सहारा हुनुपर्ने, त्यो पनि कर्मको ऋण होला, होइन? त्यस्तोहरू धेरै छन् त्यसको कारणहरू। कोही मान्छे को न को चिन्दै नचिनेको मान्छे आएर चाहिँ ठगेर जाने, कोही मान्छे चिन्दै नचिनेको मान्छे आएर जिन्दगीभरि दुःख दिएर जाने, टेन्सन दिएर जाने, त्यस्तोहरू धेरै हुन्छ नि। अब राम्रो नराम्रो सम्बन्धहरू धेरै हुन्छ हाम्रो जीवनमा है। त्यो सबै कर्म हो, कर्मको फल भनेको त्यस्तो हुन्छ, हरेक कुराको हिसाब हुन्छ। त्यही कारण हामी बुद्ध धर्मको मार्गीहरूले चाहिँ कर्मको फल चाहिँ कर्म हेतु फल भन्छ, त्यो एकदम पालना गर्नुपर्छ, विश्वास गर्नुपर्छ। गुरु रिम्पोछेले भन्नुभएको छ, ङा तावा नामखा वेक्याङ थोस ले ग्युन्टी भक्छे वेक्याङ सिप भन्नुभएको छ। मेरो दृष्टिको यो हिसाबले मैले त एकदमै संसारकै सबैभन्दा ठुलो दृष्टि मैले चाहिँ बोध गरिसकेको छु, आकाशभन्दा नि व्याप्त खालको दृष्टि। त्यस्तो दृष्टि ममा भए तापनि तर म कर्म हेतु फलको चाहिँ कर्मको चाहिँ हिसाब सानैबाट पनि म एउटा एउटा हिसाब गर्छु भनेको छ नि त। कर्म हेतु फल हो, त्यो भन्छ कर्म हेतु फल भनेको है। कर्म हेतु फल भनेको त्यस्तो हो। ढिलो चाँडो निश्चित रूपमा हामीले त कर्मको फल भोग्नै पर्छ। जस्तै अब अरूको प्राण लियो भने आफ्नै आयु छोटो हुन्छ, होइन? मानिस भएर जन्मे पनि आयु छोटो हुने कारण के हो? पहिला जुनीमा अरूको धेरै प्राण लिएको कारण हो नि त। मानिसको जुनी लिए पनि कोही मान्छे आमाको गर्भमै मरेर जान्छ, कोही भर्खर जन्मेर मर्छ, आयु एकदम छोटो लिएर आएको हुन्छ नि। त्यो सबै पहिलाको जुनीमा अरूको प्राण लिएको फल हो। र कोही मानिस भएर जन्मे तापनि जिन्दगीभरि रोग लाग्ने, रोगी, जिउ पनि कमजोर, रोग पनि एकपछि एक एकपछि एक, होइन, सुगर प्रेसर के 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 के, अब औषधि पनि एक एक बारी बोकेर हिँड्नुपर्ने, त्यस्तो रोग लाग्ने मान्छे पनि छ नि त, जिन्दगीभरि रोगी। त्यो पनि पहिला जुनीमा अब पहिला जुनीको फल हो नि त, प्राणी हिंसा गरेको फल हो, अरूको प्राण लिएको फल हो, त्यो हुन्छ फल है, पापको फल। त्यसपछि अब हामीले कर्म हेतु फलको कुरा गर्दाखेरि 10 अकुशल कर्मको कुरा आउँछ। 10 अकुशल कर्म चाहिँ हामीले त्याग्नुपर्छ अरे क्या।
किन भन्दा कुनै प्राणीको प्राण लिनु हुँदैन, प्राण सबैको लागि प्यारो हुन्छ। तपाईँको घरमा गुन्डाहरू आएर तपाईँलाई मार्छु भनेर के भन्छ तपाईँले? मैले जिन्दगीभरि कमाएको सबै सम्पत्ति लिएर जाऊ, मलाई नमार भन्छ नि त। किन सबैको लागि प्राण प्यारो छ। त्यो प्राण लियो भने त्यो जतिको ठुलो पाप छैन अरे क्या। त्यसकारण प्राण सबैको लागि एउटै हो। मस्किटो भयो भने त्यही हो, किरा फटङ्ग्रा भयो भने त्यही हो नि त। त्यही कारण कुनै प्राणीको प्राण नलिनु। प्राण लियो भने के हुन्छ? आफ्नै आयु छोटो हुन्छ, आफै रोगी हुन्छ भन्नुभएको छ है। त्यसपछि चोरी नगर्नु रे। चोरी गर्यो भने के हुन्छ? अर्को जन्ममा एकदम गरिब भएर जन्मिन्छ अरे। अलिकति सम्पत्ति कमाए पनि अरूको हातमा जान्छ अरे त्यो सम्पत्ति। किनभने पहिला ऋण अरूको चोरेको छ नि त, ऋण हो नि त्यो पनि। हो, त्यही कारण चोरी नगर्नु भन्छ। आफ्नो बाहिरी रूपमा चाहिँ अब नराम्रो कर्मले चाहिँ आफ्नै खुट्टामा बन्चुरो हान्ने भनेछ नि खास सोच्यो भने होइन। हो, चोरी नगर्नु। त्यसपछि काम मिथ्याचार, श्रीमान हुँदा हुँदै पर पुरुषसँग सम्बन्ध राख्ने होइन, श्रीमती हुँदा हुँदै पर स्त्रीसँग सम्बन्ध राख्ने, त्यस्तो सम्बन्धले चाहिँ परिवार बिग्रिने हो। अर्को जन्ममा पनि परिवार सधैँ गडबड भइरहन्छ, त्यस्तो जुनी हुन्छ। यो शरीरले गर्ने तिनवटा पाप भयो। अब वचनले हामीले के पाप गर्छ? चार प्रकारको पाप गर्छ। झुट बोल्ने, सधैँ झुट बोल्ने। झुट बोल्यो भने के हुन्छ? हाम्रो वचनमा शक्ति आउँदैन, मान्छेले विश्वास गर्दैन नि झुट बोल्यो भने त। अर्को जन्ममा पनि तपाईँले झुट बोल्ने मान्छे मात्रै भेट्छ अरे कि, फटा झुट बोल्ने मान्छेहरू मात्रै भेट्छ अरे। अब तपाईँ हामीले सुनेको छ नि त होइन, एउटा पेम्पाको कहानी छ नि त, कथा, लुक्जी पेम्पा भन्छ। ऊ चाहिँ जङ्गलमा अब भेडा चराउन जान्थ्यो अरे। उसले चाहिँ सधैँ लौ न बाघ आयो मेरो भेडा खायो भनेर झुट बोल्ने के। अनि गाउँले मान्छेहरू सबै ओहो लौ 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 बिचरा बाख्रा खायो अरे भनेर बचाउन जाने बेलामा ऊ रुखमाथि चढेर हाँसेर बस्ने। अहिलेको समयमा प्र्याङ्क भन्छ नि, प्र्याङ्क गर्नु पनि राम्रो होइन रहेछ नि त खास होइन, ठुलो पाप रहेछ नि त। हो, त्यसरी जहिले प्र्याङ्क गर्ने। अनि एक दिन चाहिँ साँच्चैको बाघ आएर सबै भेडा खाएछ, अनि बोलाउँदाखेरि कोही पनि आउन मानेन अरे के, ए यो फटा झुट बोलेको छोडिदियो भनेर। त्यस्तो हुन्छ नि त। सत्य बोले पो आउँछ त मान्छे होइन, जो सधैँ झुट बोल्यो भने कसले विश्वास गर्छ? दुःख पऱ्यो भने कसैले पनि साथ दिँदैन, यो त झुटो फटा हो, इमान्दार छैन यो मान्छे भन्छ नि त। त्यही कारण झुट बोल्नु के हो? वचनद्वारा गरेको पाप हो। अनि ठामा चुक्ली गर्ने बानी चाहिँ धेरै हुन्छ मानिसहरूमा है। यताको कुरा उता पुऱ्याउने, उताको कुरा यता पुऱ्याउने होइन, हुँदै नभएको कुरा बन्यो भनिदिने, यताको कुरा उता बन्यो भनेर त्यो बिचमा गडबड गराउने मान्छेहरू हुन्छ नि त, धेरै हुन्छ त्यो। त्यो पनि ठुलो पाप हो भन्छ। मिलिरहेको मान्छेहरू फुटाइदिने कि बिगारिदिने, हुँदै नभएको कुरा लगाइदिने, हो यस्तो भन्दैछ तिमीलाई भनिदिने। आखिर मन त हो होइन, मन त अब एकछिनमा पनि चेन्ज हुन्छ नि त। जस्तै अब तपाईँसँग सधैँ मिल्ने एउटा साथी छ भने, ओ तिम्रो साथीलाई कोठा घरमा आउन नदिए, त्यो मान्छेको हात ठिक छैन भन्यो भने त भोलि त्यो साथी आएर यो सामान कति पर्यो साथी कहिले किनेको भन्दाखेरि ओ चोर छ कि क्या यो त साँच्चै मेरो सामान हो छुयो त भन्ने खालको शङ्का आउँछ नि मनमा। के गर्ने, त्यो साथीले बनेको कारणले, त्यो चुक्ली गरेको कारणले हो नि त। त्यस्तो हुन्छ, शब्दमा त्यस्तो शक्ति हुन्छ अरे होइन। अलिक चलाउन हो मलाई यो सामान भन्दैन, यसले त अब गाई पार्न लागि अब यसले फिर्ता दिँदैन भन्ने सोच आउँछ हामीलाई, त्यस्तो खालको शङ्का। त्यही कारण चुक्ली गर्नु पाप हो भन्ने कारण त्यो मिलेको फुटाइदिने मान्छेहरू, मिलेको दाजुभाइ बिगारिदिने, मिलेको परिवार बिगारिदिने, मिलेको साथीभाइ छुटाइदिने, त्यो पनि पाप हो। अनि छिकचुक भनेको चाहिँ नराम्रो शब्द, अरूको मनमा लाग्ने खालको शब्दहरू बोल्नु, त्यो पनि पाप हो। अनि घाँख्याल भनेको चाहिँ बेफाइदाको कुरा गरेर बस्ने के, साथीभाइ जम्मा भयो, चिया खायो, हाहा हो गऱ्यो, नचाहिँदो यताको कुरा गऱ्यो उताको कुरा गऱ्यो, त्यसरी समय बर्बाद गर्छ नि मान्छेहरूले। चिया गफ भन्दो रहेछ नि, चिया गफ। अनि एकछिन भयो चोकतिर निस्किन्छ, त्यसकै लत बस्छ, लत बसेपछि ओ आउन हो चोकतिर अल्छी लाग्यो भने गयो, अनि चिया खायो, दिनभरि नचाहिँदो कुरा गरेर समय बित्यो, अनि बेलुका घर फर्क्यो। त्यो पाप हो नि त, ठुलो पाप हो। हो, त्यस्तो पाप हुन्छ। वचनद्वारा गर्ने चार प्रकारको पाप हो। अब मनबाट हामीले तिनवटा पाप गर्छ। सबभन्दा डेन्जर चाहिँ मन हो। हामीले सोच्छ मैले त केही पाप गरेको छैन, अरूलाई हिर्काएको पनि छैन, प्राणी मारेको पनि छैन, नराम्रो शब्द बोलेको छैन, के पाप हुन्थ्यो र सोच्छ नि। सबभन्दा ठुलो पाप चाहिँ मनबाट हुँदो रहेछ। त्यही कारण मन चाहिँ घरमा बसी बसी पनि त्यो मान्छेले पाप कमाउँछ। घरमा बसी बसी रिस, राग, ईर्ष्या, डाहा, गमन, त्यो पाप भइहाल्यो होइन, सबभन्दा ठुलो पाप त्यो। त्योसँगै नाप्सेम भन्छ, अरूको सम्पदा देखेर ईर्ष्या डाहा गर्नु, त्यो पनि मनको पाप हो। नेसेम भनेको चाहिँ अनि अरूलाई चाहिँ चोट पुऱ्याउने सोच विचार लिनु होइन।
हिजो मलाई नराम्रो शब्द भनेको भने आज त पानी परेको छ, त्यसको घरको अगाडि लेउ लागेर चिप्लेर लडोस् भन्छ नि मान्छेले, होइन? त्यस्तो भन्छ नि मान्छेहरूले, कोही कोही मान्छे नराम्रो मन भएको मान्छे त्यस्तो भन्छ नि त। हिजो यसको भैँसीले मेरो खेत अन्नबारी सबै खाइदिएछ, यसको भैँसी त आज त ठाडै त्यहाँ मरोस् भनेर यस्तो हुन्छ नि। अनि जाने जाने बाटोतिर के के राखिदिने के, अनि हिँड्दा हिँड्दै बाटोमा दिशाहरू देखियो भने आफ्नो पछाडिको साथीले मन कालो गरेर यो दिशामा खुट्टा परोस् भनेर चाहिँ दिशा छ नभने चुको लगाएर जाने, त्यो पनि त नराम्रो सोच विचार हुन्छ नि मान्छेहरूको अनेक होइन सोच विचार। त्यो नराम्रो मन हुने मान्छे जे पनि गर्छ नि त, त्यो पनि पाप हो रे, पाप हो नि त नराम्रो मन गर्नु। यो सेम भन्छ। अनि लोक्ता भनेको चाहिँ मिथ्या दृष्टि, विश्वास नगर्ने, अघि भन्यो नि त, कसले देखेको छ र मरेर गयो भने सक्यो होइन, हो कर्मको फल भनेको छैन होला, कसले देखेको छ र मरेर को चाहिँ फर्केर आएको छ र भन्छ नि त, विश्वास नगर्ने। एक जुनी हो, मोज गर्नुपर्छ, रमाइलो गर्नुपर्छ भन्नेहरू छ नि त, त्यसलाई चाहिँ हामी ग्याङफ्याङपा भन्छ। त्यो ठुलो पाप हुन्छन्, त्यसले त तपाईँले धर्मको बाटोमा जानको लागि बाटो नै बन्द गरिदिन्छ, विश्वासै छैन, सबभन्दा ठुलो पाप त्यो हो रे। त्यही कारण हामीले यो कुराहरू बुझ्नुपर्छ। यो कर्मको फलको कुरा गर्दा यो होइन, जे रोप्यो त्यही फल्ने हो। मकै रोप्यो मकै फल्छ, धान रोप्यो धान फल्छ। मकै रोपेर धान फलेको इतिहास छैन है। त्यही कारण कर्मको फल, राम्रो पुण्य गरे तपाईँको जीवनमा सुख आउने हो, पाप गरे तपाईँको जीवनमा दुःख आउने हो। त्यो प्राकृतिकको नियम हो, त्यो तपाईँले बनाएको होइन। जस्तै उदाहरण राख्यो भने तपाईँ चाहिँ घरको छेउमा एउटा आगो बालेर आगो फुकेर राख्छ नि त, के के पकाइरहेको छ, तपाईँ कतै गएर आउनु पऱ्यो भने बालबच्चा त्यहाँ खेलिरहेको छ भने तपाईँले के भन्छ, बाबु नानी आगोमा नखेल्ला आगोले पोल्छ है भनेर जान्छ नि। किनभने तपाईँलाई माया लाग्छ नि छोराछोरी, आगोमा पोल्यो भने पोल्छ मेरो बच्चालाई, गाह्रो हुन्छ भनेर भनेको हो नि त। आगोमा छुयो भने चाहिँ पोल्ने चाहिँ तपाईँले बनाएको नियम होइन नि, त्यो त प्राकृतिकको नियम हो। जसले छुयो भने आगो त पोल्छ नै। त्यस्तै बुद्धले पनि करुणाको भावनाले संसारको सम्पूर्ण प्राणीहरूलाई पाप कर्म नगर्नु दुःख हुन्छ, पुण्य गर्नु सुख हुन्छ भनेर जानुभएको छ नि त। पुण्य गऱ्यो भने सुख हुने, पाप गऱ्यो भने दुःख हुने चाहिँ बुद्धले बनाएको नियम होइन नि, त्यो त प्राकृतिकको नियम हो। जसले पाप गर्छ दुःख हुन्छ नि, जसले पुण्य गर्छ सुख हुन्छ नि। त्यही कारण यसरी बुझ्नुपर्छ यो कर्म हेतु फललाई। अब त्यसपछि खोर्वे नेमिक भन्छ चौथोमा। खोर्वे नेमिक भन्छ संसारको दोष। अब हाम्रो सेम्बा सिडलभित्र साक्या गुरुहरूको सूत्रमा के भन्नुभएको छ, छे दिलले सेना चोपा मिन्स, यो जुनीप्रतिको धेरै अशक्त भयो भने हामी राम्रोसँग धर्म गर्न पाउँदैन रे। यो जुनीको लागि मात्रै सोच्नु भएन हामी। यो जुनी भनेको एउटा जुनी हो, पहिला जुनीको पुण्यले कस्तो जन्म लिनु पर्यो, कस्तो जुनीले जन्म लिनु लिइसक्यो। बुद्धले भन्नुभएको छ न्यामा खाङ चाहिँ धान्दा लुइलाता छिमा खाङै हो धान्दा लेलाता भन्नुभएको छ। पहिलाको जुनीमा तपाईँले के गरेको थियो, अहिलेको तपाईँको यो शरीरलाई हेर्नु रे, यो तपाईँको पहिला जुनीको फल हो। तपाईँको रूप कस्तो छ होइन, नाक च्याप्टो छ कि नाक थेप्चो छ कि आँखा बङ्गो छ कि होइन, कान कस्तो छ, यो रूप कस्तो छ, त्यो पनि तपाईँको पहिलाको जुनीको कर्मको फल हो। तपाईँको आर्थिक अवस्था कस्तो छ त्यो पनि तपाईँको कर्मको फल हो होइन। तपाईँको परिवारको अवस्था कस्तो छ, तपाईँको स्वास्थ्यको अवस्था कस्तो छ, त्यो पनि तपाईँको पहिला जुनी गरेको कर्मको फल हो। त्यसरी बुझ्नुपर्छ कि। र हाम्रो बुद्ध धर्मले चाहिँ अब सृष्टिकर्ता मान्दैन, यो कुरा बुझ्नुपर्छ। तपाईँ जे हुनुहुन्छ त्यो तपाईँकै कारणले हो, यसको पछाडि कोही पनि के भन्छ दोषी छैन, तपाईँ नै हो, तपाईँले गरेको कर्मको फल हो। अरूहरूले भनेको जस्तो भगवान्लाई लड्डु चढायो भने चाहिँ खुसी हुने रे, भगवान्लाई पुरा पूजा गऱ्यो भने हाम्रो जीवनमा खुसी खुसी बनाइदिने रे, अनि भगवान्को पूजा गरेन भने चाहिँ दुःखै दुःखै बनाइदिने रे भने त्यो त पक्षपात भयो नि त। सबै भगवान्को हातमा भएको भए त सबैलाई राम्रो बनाउनु नि होइन, सबैलाई खुसी बनाउनु न, त्यो उहाँहरूको हातमा छैन नि त। अब भगवान्ले त्यसरी बनाउनु भयो त भगवान् त कति पक्षपात भयो नि त। हामीले पक्षपात भएको मान्छेलाई राम्रो मान्छे मान्दैन नि त। यो मान्छे खराब छ, यसले त पक्षपात गर्छ, आफ्नोलाई राम्रो अरूलाई नराम्रो गर्छ भन्छ नि। अनि भगवान्ले त्यस्तो गर्यो भने के भन्ने त, उसको हातमा छ भने। त्यसकारण कसैको हातमा हुँदैन, आफ्नै हातमा हो। तपाईँ दुखी हुने कि सुखी हुने त्यो तपाईँकै हातमा छ। बुद्धले भन्नुभएको छ, दाङी दागी गएकी सेने सुसी गन्दो ग्युर्स, दाङी लेपर दुवेन खेपा थोरै थोपर ग्युर भन्नुभएको छ। तपाईँको नाथ तपाईँ आफू स्वयं नै हो, अरू कोही पनि छैन रे। तपाईँलाई खुसी बनाउने कि दुखी बनाउने तपाईँकै हातमा छ।
र आफूलाई आफ्नो यो मनलाई विनय गर्यो भने चाहिँ विद्वानले चाहिँ अनि स्वर्गति प्राप्त हुन्छ भनेर भन्नुभएको छ नि। त्यही कारण हो, त्यसरी हामीले चाहिँ नेमा घाङजे धन्दा लुला तास, पहिलाको जन्ममा तपाईँले के गरेको थियो, तपाईँको अहिलेको यो शरीरलाई हेर्नु, अहिलेको तपाईँ यो अवस्थालाई हेर्नु। छिमा घाङयोङ धन्दा लेला ता भनेको छ। अब पछिको जन्ममा के हुन्छ होला भनेर अरूलाई सोध्नु पर्दैन अरे के, आफूले गरेको कर्मलाई हेर्नु रे, के कर्म गरिरहेको छ, पाप गरिरहेको छ कि पुण्य गरिरहेको छ, आफैले गरेको कर्मलाई परीक्षण गर्नु हो। त्यही कर्मले तपाईँको चाहिँ भविष्य निर्धारण गर्छ रे। त्यसले तपाईँको भविष्य खुसी बनाउने कि दुखी बनाउने कि, तपाईँको अर्को जन्म राम्रो लोकमा जन्म गराउने कि होइन, हो कस्तो खालको जन्म गराउने, त्यो तपाईँकै कर्ममा भर पर्छ अरे, त्यसो भन्नुभएको छ है। र कर्मको फल चाहिँ कहिले पनि खेर जाँदैन। लुचेन नामके ले नामले कल्पर ज्ञान छुमेसा छोक्सिङ दुईला बाबा न ढेपो ङेदु मेबर ग्युट भन्नुभएको छ। प्राणीहरूको कर्म चाहिँ सयौँ कल्पसम्म पनि खेर जाँदैन अरे। जब समय आउँछ त्यो कर्मको फल निश्चित रूपमा हामीले भोग्नुपर्छ। त्यसकारण यो भने नि, अब यो जुनीप्रतिको असक्त भयो भने चाहिँ हामी राम्रोसँग धर्म गर्न पाउँदैन। किन भन्दाखेरि यो जन्मको लागि मात्रै सोचेर हो मलाई कमाउनु छ, मलाई सम्पत्ति थुपार्नु छ, मलाई चाहिँ अब हुन्छ नि, हामी लौकिकको काम के हो, ढात दुल न्यान क्योङ छोङ सोनाम भन्छ, के हो, दुश्मनलाई पनि हराउनु पर्यो होइन, यो सांसारिक काम हो नि त। अनि आफन्तलाई पनि पालन पोषण, आफ्नो बालबच्चा पालन पोषण गर्नु पर्यो, अनि छोङ सोनाम बिजनेस व्यापार पनि गर्नु पर्यो, खेती किसान पनि गर्नु पर्यो। यसमा मात्रै अल्झिएर बस्यो भने चाहिँ के हुन्छ, हाम्रो जुनी खेर गयो, अघि भनेको जस्तो दुर्लभ मानव चोला खेर गयो। अब पेट पाल्नु पर्यो, आफ्नो परिवारको लागि गर्नु पर्यो, त्यो गर्न हुँदैन भन्ने कुरा पनि होइन, गर्नुपर्छ। त धर्मको लागि पनि समय छुटाउनुपर्छ क्या है। हामी जहिले पनि के हो, म भोलि यो गर्छु, म पर्सि त्यो गर्छु, म अर्को महिना यो गर्छु, म अर्को साल यो गर्छु भनेर हामीले धेरै योजनाहरू बुनिरहेको हुन्छ। तर म अर्को जुनीको लागि गर्छु भने कसैले योजना बनाउँछ? बनाउँदैन नि त। त्यो विचार पुऱ्याउनु पर्ने कुराहरू छन् खास सोच्यो भने। अब भोलि पर्सि भनेको हाम्रो जीवनमा आउँछ कि आउँदैन ग्यारेन्टी छैन है। भोलि र तपाईँको अर्को जन्म कुन अगाडि आउँछ थाहा छैन। यदि आज हामी आज मरिहाल्यो भने भोलि त आएन हाम्रो जीवन, अर्को जन्म सुरु हुन्छ। त्यसकारण बुद्धले भन्नुभएको छ हामी चाहिँ वर्तमान क्षणमा जिउनुपर्छ अरे। बितेको कुरा बितिसक्यो, त्यो फर्केर आउँदैन, पास्ट is past भन्छ नि त, त्यो सपना जस्तो हो। बितेको सबै कुरा सपना जस्तो हो सोच्यो भने। अब आज हामी सबै यहाँ जम्मा भएर एउटा के भन्छ प्रवचन सुन्यो तपाईँहरू होइन, मैले पनि सुनाएँ। अब अहिले यो कार्यक्रम सकेर अब हामी सबै आफ्नो स्थानमा फर्केर जान्छ। अब यो कार्यक्रमको क्षण के भयो, सपना जस्तो त हो नि होइन। अब गुरु आउनुभएको थियो, बोल्नुभयो, जानुभयो भन्ने मात्रै भयो नि त, यो पनि सपना जस्तो हो। अब भोलि हिजो के गर्यो आज सपना हो, आज के गर्छ भोलिको लागि सपना हो। जीवन त्यसरी बितिरहेको छ। र भविष्यको धेरै कल्पना पनि गर्नु हुँदैन रे। भविष्यमा हामी रहन्छ कि रहँदैन ग्यारेन्टी छैन नि त। तपाईँ हामी आफ्नै आँखाले देखेको मान्छेहरू म यो गर्छु, म भोलि त्यो गर्छु, म यो हुन्छु त्यो हुन्छु भनेर कैयौँ सपना बुनेको मान्छेहरू मरेर गएको आफ्नै आँखाले देखिरहेको छ। त्यही कारण पछिको जुनी चाहिँ महत्त्वपूर्ण छ। भोलि र पर्सि अर्को वर्ष आउँछ कि आउँदैन ग्यारेन्टी छैन, अर्को जुनी चाहिँ आउँछ, त्यो चाहिँ ग्यारेन्टी छ। त्यसकारण अर्को जुनीको लागि पुण्य सञ्चय गर्ने, यो जुनी खेर नफाल्ने, त्यो काममा चाहिँ जोड दिनुपर्छ। पाप कर्म कम गर्ने, त्यो चाहिँ बुद्धको दर्शनको मार्ग हो। त्यसकारण एउटा कथा छ है, सत्य घटना। माउ पाके दुन मासु, माउ पाके दुन सुन, धावा ढाक्नु फताङ ढाँस। भविष्यको धेरै कल्पना नगर्नु रे के। भविष्यको धेरै कल्पना गरेर भने कस्तो हुन्छ भन्दाखेरि चन्द्रकीर्तिको बुवा जस्तै हुन्छ रे। पहिला एउटा माग्ने मान्छे रहेछ, त्यो माग्ने मान्छे चाहिँ जहिले दिनभरि मागेर हिँड्दो रहेछ। एक दिन चाहिँ उवा भन्छ नि, उवा एक बोरा चाहिँ उसलाई चाहिँ उवाको पिठो पाएर के, अब कहिले नपाउने एक बोरा उवाको पिठो पाउँदै कति खुसीले गदगद भयो होला नि। त्यो बोराको उवाको एक बोरा उवा चाहिँ बोकेर आएर उसको सानो झुपडी थियो अरे के, माथि प्वालै प्वाल भएको छतमा, अनि काठको झुपडी थियो। अनि त्यो ऊ सुत्ने खाटको माथि चाहिँ यस्तो खम्बा हुन्छ नि, पिलरमा चाहिँ मजाले डोरीले बाँधेर झुन्डाएर ऊ चाहिँ तल सुतेर कल्पनामा डुबेर के, अब एक बोरा उवा पायो आज, यो उवा के गर्ने होला, यो लगेर म बजारमा बेच्छु भनेर के। अनि बजारमा बेचेपछि त मलाई पैसा आउँछ, अब यो पैसा के गर्ने भन्दा पैसा आएपछि म राम्री केटी एउटा बिहा गर्छु भनेछ। अनि बिहा गरेपछि त छोरा जन्मिन्छ, अनि छोराको नाम चाहिँ के राख्ने हो भनेर यसो हेरेको त्यो घरको प्वालबाट चन्द्रमा देखेछ अरे कि, छोराको नाम चाहिँ म चन्द्रकीर्ति राख्छु भनेछ। त्यो बिचमा मुसा आएर चाहिँ उसको त्यो बोराको डोरी काटेछ नि त, कहाँ त्यो बिचमा बोरै खसेर थिचेर मरेछ त्यो मान्छे।
त्यस्तो हुन्छ। भविष्यको धेरै कल्पना गर्दा गर्दा हाम्रो जीवन सकिन्छ। त्यसकारण माहुङ पाके दुन मासु, माहुङ पाके दुन सुन, धावा ढाक्ने फादाङ टा भन्छ। त्यही कारण हामी वर्तमानमा जिउने हो, वर्तमानमा राम्रो गर्ने हो, जति सक्छ पुण्यको काम गर्ने। भविष्य भनेको तपाईँको वर्तमानको फल त हो नि, होइन? तपाईँ आज राम्रो गर्नुहोस्, आज मेहनत गर्नुहोस्, पुण्य गर्नुहोस्, भोलिको दिन तपाईँको दिन राम्रो हुन्छ। भोलि भनेको आजको फल हो। तर सबभन्दा महत्त्वपूर्ण चाहिँ अनि यो जुनी भन्दैन अर्को जुनीको बारेमा बढी सोच्नुपर्ने हुन्छ है। अब सकेसम्म त हामी सबै बुद्ध हुने कोसिस गर्नु चाहिँ हाम्रो माध्यम मार्ग त्यो हो। हामी सबैको उद्देश्य भनेको बुद्ध हुनु हो। बौद्ध मार्गीहरू सबैको उद्देश्य बुद्ध हुनु हो। जबसम्म हामी बुद्ध हुँदैनौँ सुख भनेको कहीँ पनि छैन, त्यो निश्चित छ। गुरु रिम्पोछेले भन्नुभएको छ, साङ्गे मातोप देवा घनाय मे भन्नुभएको छ। जबसम्म हामी बुद्ध हुनु सक्दैन तबसम्म सुख भनेको कहीँ पनि छैन रे। बुद्ध तथागत बुद्ध स्वयंले के भन्नुभएको छ, खोरवा खप्की चेजमयाङ देवा नाम्याङ यो माइन चुङसे देवा यो बादे देयाङ गुर्बे दुङ्गल यो भन्नुभएको छ। यो संसारमा चाहिँ सुख भनेको चाहिँ सियोचुको टुप्पो जति पनि सुख चाहिँ छैन अरे। अलिकति सुख भएको पनि परिवर्तनशील दुःख हो अरे के। हामीले सुख देख्छ नि त, सम्पत्तिमा सुख देख्छ होइन, घरमा सुख देख्छ, एउटा गाडी किन्न पायो भने सुख देख्छ, हो आफ्नो ब्याङ्क ब्यालेन्स राम्रो भयो भने सुख देख्छ, तर त्यसमा दुःख लुकेको हुन्छ अरे। त्यसकारण भौतिक कुराबाट सुखको आश गर्नु भनेको चाहिँ विषालु खानेकुरा खानु जस्तो हो अरे है, खानु जस्तो हो नि त। अनि खाउन्जेललाई मिठो हुन्छ, खाइसकेपछि त्यसले दुःख दिन्छ नि त होइन। अब हाम्रो आम्दो गेन्दुन चेपेल गुरुले भन्नुभएको छ, तेना के के टाबे जिक्देन कि फुन्चो थोप्ना रे रे कपके दुङ्गल रे दुखी भन्नुभएको छ। हेर्दाखेरि एकदम खुसी खुसी आनन्द लाग्ने यो संसार लौकिकको सम्पन्न हो अरे, तर हामीले त्यो प्राप्त गर्दाखेरि प्रत्येक भौतिक कुरामा चाहिँ एउटा एउटा दुःख लुकिएको रहेछ अरे के। त्यस्तो हो नि हाम्रो जिन्दगी। नपाउँदाखेरि ओ पायो हुन्थ्यो पायो हुन्थ्यो भन्छ, पाउने बेलामा पनि दुःख छ नि त। अब जस्तै 5वटा घर हुनेहरूको भूकम्प आउनु त 5वटा घर हल्लिँदाखेरि कति पीडा हुन्छ होइन, एउटा घर हुनेको एउटा पीडा भयो, त्यस्तो हुन्छ नि मान्छेको जिन्दगी भनेको। अब आचार्य नागार्जुनले भन्नुभएको छ, नागहरू हुन्छ नाग सर्प, त्यो नाग देवताहरूको जुन नाग चाहिँ बढी धनी हुन्छ त्यो नागलाई चाहिँ धेरै मणि हुन्छ नि। जुन नागसँग बढी मणि हुन्छ त्यसको माथि ढेङ्गा भन्छ। सर्पको टाउको पनि त्यतिवटा धेरै आउँछ अरे के, 5वटा सर्पको टाउको भएको नाग देखेको छ नि त। र 5वटा टाउको हुँदाखेरि त्यो सर्पको चाहिँ नागको चाहिँ पानी पर्दाखेरि असिनाहरू झर्दाखेरि 5वटै टाउको दुख्छ अरे क्या, त्यस्तो हुन्छ। त्यसकारण मिलारेपा र मिलारेपाको चेलाको एउटा कथा छ। मिलारेपाको चेला र मिलारेपासँग एउटा सुनको डल्लो थियो अरे। अनि एकदमै डर लाग्थ्यो कि सुनको डल्लो अरू चोर्न आउँछ कि भनेर राति सुत्ने बेलामा पालै पिलो, एक दिन मिलारेपा राख्ने एक दिन चेला राख्ने, पालै पिलो सुत्ने, जसको बाघमा पर्छ रातभरि निन्द्रा नलाग्ने, चोरले पो तानेर लाने हो कि बिस्तारै थुच्ने हो कि है। अनि एक दिन बिहानै मिलारेपाले के भन्नुभयो भने, चेला आजबाट तिमी आनन्दसँग सुते भनेर कि, हाम्रो सुनको चोर अब कहिले आउँदैन भनेर। होइन के चाहिँ भएछ भनेर हेरेको त फाल्दिएँ मैले खोलातिर त्यस्तो दुःख दिने सुनहरू, आजको दिनबाट आनन्दसँग सुत भनेर कि। त्यस्तो अब भौतिक सम्पत्ति भनेको त्यस्तो हो नि त, नहुन्जेल के भयो भने दुःख छ नि त। पहिला कमाउन गाह्रो छ, पछि बिचमा सम्हाल्न गाह्रो छ, पछि अब कतै हाम्रो हातबाट गयो भने दुःख छ नि त। त्यस्तो मिलारेपा भनेको त एकदम त्यो हो नि त योगी। अनि एक दिन चाहिँ मिलारेपा गुरु चाहिँ त्यो ठाउँमा प्रचार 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 भएर त्यो गाउँको एउटा गुफामा चाहिँ ध्यान साधना गरेर बस्नुभएको रहेछ है। त्यो गाउँमा चाहिँ मान्छेहरू धेरै दर्शन गर्न जान्छ नि त। दर्शन गर्न जाने बेलामा चाहिँ अब त्यहाँको 3वटा चोरलाई चाहिँ थाहा पाएछ अरे के, ओ यहाँ चाहिँ ठुलै गुरु आएर बसेको रहेछ, दर्शन गर्ने मान्छेहरू धेरै जाँदो रहेछ, अब मान्छेहरूले चाहिँ घिउ के के चढायो होला भनेर चाहिँ राति चोर्न गएको अरे क्या मिलारेपाको गुफाभित्र। अनि पुरा खोजेर हेरेको अरे चोरहरूले केही पनि पाउँदैन रहेछ कि। अनि मिलारेपा चाहिँ साइडमा बसेर हाँसिरहेको रहेछ, हा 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 गर्दै, ओइ किन हाँसेको भन्दाखेरि, मैले दिनको उज्यालोमा खोज्दा त केही भेट्दैन, तिमीहरूले रातको अँध्यारोमा के भेट्छ भनेर के। अनि पछि चोरहरूले थुक्क तँ जस्तो भिखारी त कोही पनि छैन होला भनेर फर्केर गएर के। मिलारेपा भनेको त्यस्तो हो नि त, सबै त्यागीको योगी हो नि त, त्यस्तोलाई चाहिँ केही पनि दुःख हुँदैन है। त्यसकारण अब मानिसको जुनी लिए पनि दुःख छ है, तपाईँ हामीले भएको कुरा हो होइन। त्यो सबै मानिसको जुनी पनि एउटा कर्मको फल हो। मानिसको लोकमा जन्म लिने कर्मको फलले मानिस लोकमा जन्म लियो र छ लोकमध्ये सबैभन्दा राम्रो लोक मनुष्य लोक हो।
यो लोकमा जन्मेपछि हाम्रो लागि ठुलो अवसर हो। कसरी हुन्छ? हुन्छ नि, यो जुनीभन्दा अर्को जुनीभन्दा योभन्दा राम्रो हुने कोसिस त गर्नु पऱ्यो नि त, होइन? यस्तो जुनी पाएको बेलामा पनि पुण्य नकमाएर नचाहिँदो काममा खेर फाल्यो भने यो जतिको घाटा अरू केही पनि हुँदैन अरे, यो जतिको मूर्ख अरू केही पनि हुँदैन अरे भनेर हाम्रो शास्त्रमा भनेको छ। एउटा सुनको व्यापारी चाहिँ सुनै सुन पाउने ठाउँमा पुगेर पनि खाली हात फर्केर आयो भने हामीले के भन्छ? थुक्का, मूर्ख, बुद्धू भन्छ नि हामीले, होइन? त्यस्तै हो नि त। यत्रो धर्मै धर्म भएको ठाउँमा, ज्ञान र शिक्षा भएको ठाउँमा आएर पनि धर्म नगरेर गयो भने त, मर्दाखेरि खाली हात फर्केर गयो भने त त्यो जतिको घाटा, त्यो जतिको मूर्ख त केही पनि भएन नि त। हो, यो कुरा यसरी बुझ्नुपर्छ। र अब हामी के भयो, प्राप्त गर्न कठिन नै मानवको चोला पनि पायो, होइन? अब सबै एक दिन मरेर जाने पनि रहेछ, त्यो पनि थाहा पायो। फेरि यो संसारको दुःख पनि थाहा पायो। संसारमा जहाँ जन्मे पनि दुःख रहेछ। पशुलोकमा जन्मे के, नर्कलोकमा जन्मे तातो चिसोको दुःख छ, होइन? पशुलोकमा जन्मे के छ त? ठुलोले सानोले खाने, होइन? एकअर्काले खाने दुःख छ नि पशुहरूको, होइन? चराचुरुङ्गीहरू हामी देख्छ नि त। मनुष्यलोकमा भएको पशुहरू पनि त दुःख छ नि त। मानिसले सेवन गर्ने, भारी बकाउने, ढोकातिर कुकुरहरूलाई ढोकातिर राखिदिने, होइन? गाई बस्तुहरू दुध दुहुने, अन्य अन्य बाख्राहरू मारेर खाइदिने, भेडाहरू पालेर उन काटिदिने, त्यस्तो खालको दुःखहरू छ नि त मनुष्यलोकमा। पशुलोकमा पनि झन् दुःखै छ। प्रेतलोकमा सधैँ भोक प्यासको दुःख हुन्छ अरे। प्रेतलोकमा चाहिँ कस्तो व्यक्तिहरू जन्म हुन्छ भन्दाखेरि आफूसँग सम्पत्ति भएर पनि आफू पनि खाना लाउन नसक्ने, अरूलाई पनि दान गर्न नसक्ने, त्यस्तो प्राणीहरू चाहिँ मान्छेहरू जो भयो भने प्रेतलोकमा जन्म हुन्छ। सेर्ने वाङ्गी हिदाक्ने सुती भनेको छ नि त। त्यसमा के हुन्छ, पेट चाहिँ पुरै ठुलो हुन्छ अरे, घाँटी चाहिँ सियो जत्रो। यहाँ त जान्छ नि, तर योबाटै जाँदैन, घाँटीबाट जाँदैन। त्यस्तो खालको जहिले पनि भोक र प्यासको बारेमा सोचेर बस्नुपर्ने त्यस्तो दुःख हुन्छ अरे। प्रेतलोकमा भोक र प्यासको दुःख। अनि देवलोकमा जन्म्यो भने के हो, चलन र पतनको दुःख। असुरलोकमा ईर्ष्या डाहाको दुःख। मनुष्यलोकमा जन्म, वृद्ध, रोग, मरण, होइन, त्योसँगै अन्य दुःखहरू छ नि त। त्यही कारण छ लोक जहाँ जन्मे पनि दुःख छ। अब दुःख हो भने हामीले चिन्यो नि त, चिनेपछि हामी अब यो दुःखबाट कसले बचाउँछ त भन्दाखेरि त्रिरत्नले दुःखबाट बचाउँछ भनेर अब हामी दुःखबाट चाहिँ निस्किनुको लागि कहाँ जाने भन्दाखेरि बुद्धको शरणमा जाने, धर्मको शरणमा जाने, सङ्घको शरणमा जाने। त्यो चाहिँ के हो, बुद्धिस्ट हो। बुद्धिस्ट हुनुको लागि यो बुद्धको शरणमा जानु पर्यो, सङ्घको शरणमा जानु पर्यो, अनि धर्मको शरणमा जानु पर्यो। त्यो पनि मनबाटै। यो शरीर चाहिँ गरेर त्यो बुद्धको मूर्ति अगाडि गएर उभिएर ल म बुद्धिस्ट भयो भन्ने कुरा होइन नि त। त्यहाँ गएर बुद्धको छुए चाहिँ यस्तो टाउकोले ढोकेर म बुद्धिस्ट भयो भन्ने कुरा होइन नि त। त्यहाँ गएर गुरुसँग यस्तो गफ गरेर म बुद्धिस्ट भयो भन्ने कुरा होइन। भित्रबाट आउनु पर्यो। यो संसार दुःख छ, म चाहिँ दुःखबाट मुक्ति हुन चाहन्छु। एउटा कैदीलाई चाहिँ जेलमा राख्यो भने के भन्छ, म यो जेलबाट निस्किन पाए हुन्थ्यो भनेर, कसले चाहिँ सक्छ त मलाई यो जेलबाट निकाल्नको लागि भनेर त्यो निकाल्ने मान्छेको शरणमा जान्छ नि। त्यहाँ गएर के भन्छ, मलाई चाहिँ जेलबाट निकालिदिनुहोस्, म एकदमै दुःख पाएको छु, यो जेलमा म बस्न चाहन्न, एकछिन पनि बस्न चाहन्न भन्छ नि। अनि त्यो निकाल्न सक्ने मान्छेले के के भन्छ, त्यो अनुसारको हामीले नियम पालना गरेर हामी जेलबाट निस्किन्छ नि त। त्यस्तै हामी पनि दुःखको जेलमा छ नि त। हाम्रो कर्मको सिक्रीले बाँधेर राखेको छ हामीलाई। अब यो जेलबाट कसले निकाल्न सक्छ भन्दाखेरि बुद्धले मात्रै निकाल्न सक्छ। त्यही कारण हामी बुद्धको शरणमा जानु कारण त्यो। एउटा बच्चालाई कुकुरले टोक्न आयो भने कहाँ जान्छ? बुवा आमाको ठाउँमा जान्छ नि त। बुवा आमाले मलाई बचाउँछ भन्ने विश्वास छ नि त। त्यस्तै त्यो विश्वास चाहिँ हाम्रो मनमा हुनु पर्यो। हाम्रो यो छलोको दुःखबाट बचाउने चाहिँ बुद्ध, धर्म, सङ्घ, यो त्रिरत्न बाहेक अरू कोही पनि छैन भनेर चाहिँ मनतनबाट त्रिरत्नको शरणमा जाने चाहिँ के हो? बुद्धिस्ट हो। अब कसरी शरणमा जाने भन्दाखेरि बुद्धलाई एउटा शास्त्रको रूपमा बुद्धले हामीले बाटो देखाउने हो। बुद्धले हामीलाई यहाँबाट उचालेर लगेर चाहिँ ऊ माथि एउटा सुखावती भुवनमा यसरी स्थापित गरेर राख्ने होइन नि त। बुद्धले हामीले बाटो देखाउने हो। अरू धर्मले भनेको जस्तो पुकार्यो भने हामीले उचालेर लगेर उसको ठाउँ पुऱ्याउँछ भन्ने कुरा होइन नि त। बुद्धले के भन्नुभएको छ? ङे नि ख्योला थर्पे थप्त्याङ्गी थर्पा राङला रागले सेबर गी भन्नुभएको छ। मैले तिमीहरूलाई मुक्तिको बाटो देखाएको हो, मुक्ति आफैमा निर्भर छ, त्यो चाहिँ बुझिराख भन्नुभएको छ नि त। त्यसरी अनि बुद्धको शरणमा गएर अब हामीले खास केले बचाउँछ भने बुद्धको वचनले, बुद्धको शिक्षाले चाहिँ हामीलाई दुःखबाट बचाउँछ। बुद्धले के के गर, के के नगर भन्नुभएको छ त्यो चाहिँ हामीले अनुसरण गर्ने, गुरुहरूबाट शिक्षा दीक्षा लिने हो, साधना गर्ने, आफ्नो व्यवहारमा उतार्ने। बुद्ध भनेको एउटा डक्टर जस्तै हो, हामी भनेको रोगी हो। रोग लागेको बेलामा डक्टरको ठाउँमा जान्छ, डक्टरले रोग पत्ता लगाउँछ, औषधि दिन्छ। तर त्यो औषधि चाहिँ हामीले डक्टरको सल्लाह बमोजिम हामीले त्यो औषधिको प्रयोग गरेन भने हामी रोगबाट निको हुँदैन नि। त्यस्तै हो नि त। बुद्धले पनि शिक्षा दीक्षा दिनुभएको छ, यो गर त्यो नगर, होइन? त्यो बुद्धको शिक्षा चाहिँ के औषधि हो। हामीले पनि ठिक तरिकाले चाहिँ के गर्नु पऱ्यो, अनुसरण गर्नु पऱ्यो, व्यवहारमा उतार्नु पऱ्यो। के नगर के गर त्यो भन्ने कुराहरू चाहिँ हामीले पालना गर्नु पऱ्यो। त्यो गऱ्यो भने हामी दुःखबाट मुक्ति हुने हो नि त। अब सङ्घ भनेको के हो? गुरुहरू अहिलेको समयमा बुद्धको शिक्षालाई तपाईँहरूसम्म पुर्याउने माध्यम चाहिँ गुरुबाट हुन्छ है। किन हामी बुद्धको दर्शन पाउँदैनौँ, गुरुले नै कल्याण मित्र भन्छ, गुरुहरूले नै तपाईँलाई चाहिँ बुद्धको शिक्षा दिन्छ तपाईँसम्म पुर्याउने हो। त्यही कारण बुद्ध धर्म सङ्घ यो त्रिरत्नको शरणमा जानु चाहिँ त्यो हो कारण, दुःखबाट मुक्ति हुनुको लागि। त्यसपछि हामी बल्ल बुद्धिस्ट हुन्छ है। अब त्यसपछि हामी चाहिँ बुद्धिस्टमा पनि हामी के हो भन्दा हामी त महायान हो भन्छ नि, महायान हो भनेर भन्छ नि त। कसरी महायान भन्दाखेरि मन ठुलो भनेको नि महायान भनेको। एउटा पुण्य कमायो भने संसारको सबै प्राणीहरूको लागि सोचिदिने। अब हुन त यो मनमा बोधिचित्तको सङ्कल्प हुनु पऱ्यो, बोधिचित्त आउनु पऱ्यो। बोधिचित्त मनमा उत्पन्न हुनुको लागि चाहिँ पहिला चाहिँ के भन्छ, हाम्रो मति शोधन गर्नुपर्छ। मति शोधन गर्नको लागि चाहिँ के गर्नु पऱ्यो, हाम्रो बुद्धको शास्त्रहरूको अध्ययन गर्नु पऱ्यो। बुद्धको शास्त्रमा के भनेको छ, हामीले यो संसारमा असङ्ख्य पटक हामीले जन्म लिएको छ अरे, असङ्ख्य पटक। यो संसारमा जति पनि प्राणीहरू छ, मानिस पशुहरूदेखि लिएर प्राणीहरू जति पनि प्राणीहरू छ, त्यो प्रत्येक प्राणीले चाहिँ एक न एक जुनीमा हाम्रो बुवाआमा गरेको छ अरे। त्यति पटक चाहिँ हामी जुनी लिइसक्यौँ। र हामीले जन्म लिएको त्यो सबै जन्महरूको हड्डीहरू जम्मा गऱ्यो भने सुमेरु पर्वतभन्दा पनि अग्लो पहाड भन्छ अरे है। र हामीले त्यो आमाको दुध खाएको त्यो सबै दुधहरू जम्मा गऱ्यो भने 7 समुद्रभन्दा पनि धेरै दुध हामीले खाइसक्यौँ। र यो संसारमा दुःख पाएर रोएको आँसुहरू, त्यो रोएको आँसुहरू जम्मा गऱ्यो भने 7 समुद्रभन्दा पनि धेरै आँसु हामीले बगाइसक्यौँ। अब कहिलेसम्म फेरि यसरी दुःख भएर बस्ने त होइन? त्यसकारण यो सबै प्राणीहरूको लागि सोच्ने। अब अहिले जुन हामीले वर्तमान क्षणमा आफ्नो बुवा आमाको गुण सम्झिन्छ नि हामीले, होइन? हो, बुवा आमा चाहिँ एकदम कृपालु हो, मलाई चाहिँ 9 महिना कोखमा राख्नुभयो, जन्माउनु भयो, त्यो हो। बुवा आमा हुँदाखेरि हामीले गुण तिर्नुपर्छ, त्यो पनि राम्रो सही कुरा हो। गुरु रिम्पोछेले भन्नुभएको छ, फामा योदि ठिलेन माजल न फामा मेदु हुने छिपारेस। बुवा आमा हुँदाखेरि हामीले गुण तिरेन भने बुवा आमा नहुँदाखेरि रोएर काम छैन, ढिलो भइसक्यो अरे। बुवा आमाको गुण कसरी तिर्ने त भन्दाखेरि बुवा आमालाई चाहिँ सबभन्दा राम्रो उत्तम धर्मको मार्गमा लगाउने। तपाईँले बुवा आमालाई यो काँधमा राखेर संसार पुरै पृथ्वी घुमाए पनि बुवा आमाको गुण तिर्न सक्दैन अरे। तर बुवा आमालाई एउटा सही मार्ग देखाएर धर्मको बाटोमा डोर्याएर धर्म गर्नको लागि बुवा आमालाई वातावरण बनाइदिने, तीर्थयात्रा गुम्बातिर जाने बेलामा खर्च दिने, धर्मको काममा खर्चहरू दिएर वातावरण बनायो भने त्यसले चाहिँ बुवा आमाको गुण तिर्छ अरे। त्यस्तै जसरी हामीले अहिले वर्तमानको आफ्नो बुवा आमाको गुण सम्झिन्छ, त्यसरी नै सबै प्राणीहरूको गुण सम्झिनु पऱ्यो नि त। त्यो प्राणीहरू पनि कुनै न कुनै जुनीमा त हाम्रो बुवा आमाको भूमिका निर्वाह गरेको छ नि त। त्यही कारण होइन, आफूले पुण्य गर्दाखेरि पनि, मान्य जप्दाखेरि होस्, चाहे एउटा बत्ती बाल्दाखेरि होस्, जीवनमा हामीले गर्ने ढोक्दाखेरि होस्, परिक्रमा गर्दाखेरि होस्, जे जस्तो पुण्यको कर्महरू गर्छ त्यो बेलामा सधैँ मैले यो पुण्य चाहिँ संसार अब बुवा आमा रूपी मातापिता रूपी संसारको सबै प्राणीहरूको लागि यो पुण्य गर्दैछु र मैले गरेको यो पुण्यले चाहिँ होइन संसारको सम्पूर्ण प्राणीहरू यो भवसागरको छलोको दुःखबाट मुक्त भएर होइन बुद्धत्व प्राप्ति गरोस् भन्ने उद्देश्यले चाहिँ पुण्य गर्नुपर्छ अरे क्या। त्यस्तो गऱ्यो भने चाहिँ अब हुन त बोधिचित्त भनेको राम्रो मन हो, दया करुणाको मनलाई चाहिँ बोधिचित्त भनिन्छ है। त्यस्तो मनले चाहिँ सबैको लागि सोचेर गऱ्यो भने चाहिँ त्यो तपाईँको पुण्य एकदम असङ्ख्य पुण्य पाउँछ अरे। मेरो लागि मेरो परिवारको लागि सोच्यो भने तपाईँको परिवार 5जना छ भने 5वटा पुण्य पायो होइन। तर सबै प्राणीहरूको लागि भनेर सोचेर गऱ्यो भने चाहिँ कति प्राणी छ यो संसारमा, गनेर गर्न नसकिने प्राणीहरू छ। त्यस्तै पुण्य पनि गनेर गर्न नसकिने पुण्य चाहिँ पाउँछ हामीलाई। र त्यही पुण्यको प्रभावले हामीले जुन उद्देश्य लिएर पुण्य गऱ्यो नि त, फेरि उद्देश्य एकदम महत्त्वपूर्ण हो पुण्य साधना गर्ने बेलामा। अर्को जुनीमा धनी होस्, एकदमै करोडपति होस्, अरबपति होस् होइन, राजा भएर जन्मियोस्, मन्त्री भएर जन्मियोस्, सिएम भएर जन्मियोस् भनेर के गर्ने त? आखिर दुःख छ यो लोकमा, जहाँ जन्मियो पनि दुःख। राजा भयो भने त मर्नुपर्ने रहेछ, नेपालको राजा वीरेन्द्र हेर्नु न कस्तो बिजोग भएर मऱ्यो होइन, राजा हो नि त, दुःखै छ। सबैभन्दा ठुल्ठुलो अरबपति भएर जन्मिनु पनि दुःखै रहेछ होइन। के हो अब धनी भएर चाहिँ दुःख नहुने भयो त धनी धनी मान्छेहरू सुसाइड गरेर मर्दै मर्दैन थियो होला, धनीहरू पनि दुःखी छ। मिलारेपाले भन्नुभएको छ नि त, छुपो नामलाई योदुक हिन, उल्पो नामलाई मेदुक हिन, योमे निका दुङ्गल हिन अरे। धनीहरू भएर दुःखी छ अरे, गरिबहरू नभएर दुःखी छ अरे, हुनु र नहुनु दुवै दुःखी हो, दुःख हो अरे कि। त्यही कारण आखिर जे जस्तो भएर जन्मिने के गर्ने त, यो छ लोक जहाँ जन्मिने पनि दुःख रहेछ। त्यही कारण यो छ लोकको दुःखबाट चाहिँ मुक्ति हुनुको लागि धर्म गर्ने, त्यो पनि आफ्नो लागि होइन, संसारको सम्पूर्ण प्राणीहरूको लागि। त्यो सोचेर गऱ्यो भने चाहिँ तपाईँको पुण्यले चाहिँ अनि बुद्धको स्थानमा पुग्ने सम्मको माध्यम चाहिँ के हो, तपाईँको पुण्यले बन्छ। म धनी होस्, बालबच्चा राम्रो होस्, पढाइ राम्रो होस् होइन, त्यस्तो भनेर त त्यो क्षणिक हो नि त। तर तपाईँले ठुलो मन लिएर पुण्य गऱ्यो भने यो क्षणिक कुराहरू हुन्छ नि, सम्पत्ति टन्नै होस्, म धनी होस्, बालबच्चा राम्रो होस्, आयु लामो होस्, निरोगी होस् भने त्यो त सानो सानो कुरा आफै पुरा हुन्छ, आफै पूर्ति हुन्छ, मुखले भनिराख्नु पर्दैन। तपाईँले पुण्य गरेपछि त्यो कुरा आफै पाउँछ। तर मन चाहिँ एकदम विशाल हुनु पऱ्यो, ठुलो सोचले त्यसरी चाहिँ पुण्य कमाउनुपर्छ भन्छ। र अन्तिममा चाहिँ ङोवा, एकदम महत्त्वपूर्ण ङोवा हो। तपाईँहरू गुम्बामा आउनुहुन्छ, यहाँ दुःख कष्ट गरेर आउनुभयो होइन, मैले पनि अब आफूले जानेको कुराहरू सुनाएँ र सुन्ने र सुनाउने दुवैले आज यहाँ पुण्य सञ्चय भएको छ होइन, पुण्य सञ्चय भएको छ नि त। अब यहाँबाट निस्केर गएपछि सबै गडबड हुन्छ फेरि होइन, रिस उठाउने मान्छे भेट्छ होइन, ठोकिन्छ, चिप्लिन्छ, के के हुन्छ हुन्छ नि। अब बर्याङबाट जाँदा जाँदै चिप्लेर लडोस् त, एउटा मान्छेले केरा खाएर केराको बोक्रो त्यहाँ राख्नु, तपाईँ आँखा नदिनु त्यहीँ चिप्लेर लड्यो भने, ढाड ठोक्यो भने तपाईँलाई कति रिस उठ्छ, को चाहिँ पापी मान्छे रहेछ मर्नु नसकेको भन्छ नि त। केरा पनि पातमा यहाँ राखेर म चिप्लेर यहाँ ढाड दुख्यो भन्छ नि। रिस उठ्यो नि त तपाईँलाई होइन, रिस उठ्यो भने पुण्य खेर जान्छ भन्नुभएको छ हाम्रो शास्त्रमा है। कल्पा तौतो सक्बाए चिन्ना देशे छोला लेख्चे गाइन दिगुन त्यो खोन्डो चिकी जम्बर जे भन्नुभएको छ आचार्य शान्ति देवले बोधिसत्व चर्या अवतारभित्र। 1000 कल्पसम्म तपाईँले गरेको पुण्य चाहिँ एकचोटि रिस उठेकोले त्यो पुण्य सबै नष्ट हुन्छ अरे। अब यहाँदेखि घर जाला फेरि अनेक प्रब्लम हुन्छ नि मान्छेहरूको, गृहस्थी मान्छेहरूको। घर ठ्याक्कै गएको बुढा बुढा टुवा खाएर लडेपछि रिस उठ्यो फेरि होइन, फेरि त्यहीँ लफडा हुन्छ। घर जानु बालबच्चाले चाबी लगाएर कहाँ टाढा गइदियो, चाबी छैन कुर्नुपर्छ, त्यो पनि लफडा हुन्छ। केही न केही जीवनमा त्यस्तोहरू घटिरहन्छ। त्यही कारण रिस उठ्यो भने ठुलो पाप हो भन्छ। रिस जतिको पाप छैन, सहनु जतिको पुण्य छैन अरे। खास सोच्यो भने सेदाङ ताबु दिग्बा मे सेवा ताबु घेवा मे भन्नुभएको छ नि त। सहन सक्यो भने कैयौँ जुनीको पाप शुद्ध हुन्छ भन्नुभएको छ है। त्यसरी अनि अब रिसले के गर्यो, हाम्रो पुण्य नष्ट हुने रहेछ त। त्यही कारण मोह गर्नुपर्छ भन्ने कारण त्यो हो। तपाईँले दुःख गरेर पैसा कमायो अनि त्यो पैसा त्यतिकै छोडेर गयो भने सुरक्षित हुँदैन नि त। त्यो पैसा लगेर तपाईँले फिक्स डिपोजिट अथवा राम्रो लकरमा हाल्यो भने त्यो पैसा सुरक्षित भयो नि त। अझ फिक्स डिपोजिटमा हाल्यो भने त त्यो ब्याज पनि बढ्दै जान्छ। हो त्यस्तै तपाईँले कमाएको पुण्य पनि आज यहाँ कमाए, अब आज मात्रै होइन, सधैँ चाहिँ तपाईँले अब पानी चढाएर, धुपबत्ती बालेर, परिक्रमा गरेर, ढोकेर, मन्त्र जप गरेर, बुद्धको वचनहरू पाठ गरेर पुण्य कमाउँछ नि त। त्यो पुण्यलाई चाहिँ राम्रोसँग बोधिचित्तले रसिएर, त्यो पनि है बोधिचित्तले रसिएर चाहिँ तपाईँले मोह गर्यो, परिणमना गर्यो, डेडिकेसन गर्यो भने चाहिँ त्यो पुण्य चाहिँ सुरक्षित हुन्छ अरे क्या। लोडे ग्याछो सुबी दो भन्ने प्रज्ञासागरले बुद्धलाई सोधेको एउटा सूत्र छ। त्यो सूत्रमा के भन्नुभएको छ? जितर छुतिक ग्याछो छेर लुङबा ग्याछो मासे बर्दो देमेसेस देशिन ज्याङचुप योङो याङ देशिन ज्याङचुप योङसुङ्गो बायाङ अनि ज्याङचुप माथो बर्दो देमेसे भन्नुभएको छ। उदाहरण राख्नुभएको छ, एक थोपा पानी चाहिँ तपाईँले समुद्रमा गएर मिसायो भने समुद्र नसुक्नेसम्म त्यो पानी पनि सुक्दैन अरे। त्यस्तै तपाईँले चाहिँ गरेको पुण्यलाई पनि बोधि परिणमना मोह राम्रोसँग गऱ्यो भने चाहिँ जबसम्म हामीले बुद्धत्व प्राप्ति गर्दैनौँ त्यो पुण्य खेर जाँदैन अरे कि। त्यो पुण्य सुरक्षित हुन्छ र त्यो पुण्य आफै वृद्धि हुँदै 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 जान्छ अरे, त्यस्तो भन्नुभएको छ है। त्यही कारण मोह चाहिँ एकदम महत्त्वपूर्ण हो। त्यही कारण मोह र हाम्रो पुण्य नष्ट हुने चारवटा कारणहरू छ, त्यो एकदम विचार पुऱ्याउनुपर्छ है। के हो? माङ्गोपा, मोह नगर्नु। अघि मैले भने मोह नगरेर गयो त त्यो सुरक्षित भएन नि आफ्नो पुण्य। अनि लोकबर मोह भनेको चाहिँ उल्टा मिथ्या मोह गर्नु। जस्तै कोही हुन्छ नि महाकालको त्यहाँ चरणमा गएर रक्सी चढाएर मलाई दुःख दिने दुश्मन ठाडै मरोस् भन्छ नि त।
त्यसले मेरो यत्रो पैसा खाइदिएको छ, अहिलेसम्म पनि दिँदैन, पक त्यसको चाहिँ त्यो सबै डुबेर जाओस् भन्छ नि होइन, सोच्छ नि त। अनि भूकम्प आउँदाखेरि कसैको घर के नहोस्, त्यसको घर मात्रै लडेर जाओस् भनेर हुन्छ नि। मान्छेहरूको स्वभाव अनेक हुन्छ नि त। गर्न चाहिँ पुण्य गरिरहेको छ, मनले चाहिँ त्यस्तो नराम्रो सोच्ने गरिरहेको छ, त्यस्तो पनि छ नि त। हिजो योले मलाई यस्तो नराम्रो गाली गरेको त्यसको मुखमा त किरै परोस् भन्छ नि त। त्यसरी चाहिँ पुण्य गर्छ मान्छेहरूले। त्यस्तो गऱ्यो भने त्यो पुण्य काम छैन, खेर जान्छ अरे के। लोकमन मुवा भनेको त्यो मिथ्या मुवा भयो नि त, त्यो पुण्य खेर जान्छ लोकमन मुवा। अनि सेला डाक भनेको फेरि सुनाएर हिँड्ने कोही मान्छे हुन्छ नि, हौ म त वज्रगुरु 1 करोड जबे भनेर सुनाएर हिँड्ने कसो गरेँ, औ तपाईँहरूले देखेको छ त्यो गुम्बाभित्रको त्यो टलक्क टल्किएको बुद्धको मूर्ति देखेको छ, त्यो मैले दान गरेको नि भन्छ नि त। सबैलाई सुनाउन भ्याइसकेको हुन्छ उसले। त्यसरी सुनाएर पनि पुण्य खेर जान्छ भन्नु खोजेको, काम छैन त्यो सुनाएर। त्यो त लोभ लालच भयो नि त, नामको लागि गरेको जस्तो भयो नि त। पहिला एउटा सन्यासी थियो अरे के, उसले चाहिँ अब सत्य घटना यो खरबौँ पैसा चाहिँ दान गरेर सन्यास लिएको अरे उसले। अनि यस्तो अब खरबौँ सम्पत्ति भएको मान्छे सन्यासी लिए अन्त न्युज पेपरमा आएछ, उसले चाहिँ त्यो न्युज पेपरको टुक्रा चाहिँ बोकेर गएछ कि सन्यासमा। अनि जो नयाँ मान्छे आउँछ सबैलाई देखाउँछ अरे क्या, हेर त को रहेछ म भनेर देखाउँछ अरे, यति सम्पत्ति चाहिँ म दान गरेर यहाँ आएको भनेर भनेर कि जसलाई पनि सुनाउने। अनि एक दिन एउटा मुख बाठो भएको मान्छेले के भनेछ, यत्रो सम्पत्ति त्याग्न सक्नेले यो कागज किन त्याग्न सकेन भनेर भनेर कि उसलाई। हुनु पनि हो नि होइन, त्याग्नु भनेको मनबाट त्याग्न सक्नु पर्ने लोभ लालच, मनबाट त्याग्न नसकेपछि काम छैन, सबै त्यो हो। त्यसकारण कुनै पनि पुण्यको कर्म गर्दाखेरि अरूले सुनाउँदै हिँड्नु हुँदैन। अब सोध्यो भने त ठिक छ, त्यो भन्ने कुरा वास्तविक हो, तर मनमा चाहिँ म नाम कमाउँछु भन्ने सोच विचारले मेरो नाम चर्चा आउँछ, अरूले वाह वाह भन्छ, अरूले तारिफ गर्छ भन्ने सोच विचार लिएर चाहिँ पुण्यको काम गर्नु हुँदैन। त्यस्तो पुण्यको काम गऱ्यो भने अष्टलौकिक धर्म हुन्छ, त्यो राम्रो धर्म होइन। त्यसरी अनि सुनाउनु हुँदैन, सुनाए पनि पुण्य नष्ट हुन्छ। अनि घ्योपा के भनेको पछुतो। अब अहिले तपाईँसँग अलिकति आर्थिक राम्रो भएको बेलामा चाहिँ अब गुम्बाको वरिपरि छोर्तेनहरू बनाइदियो, घुमाउने माने चाहिँ 5वटा बनाइदियो होइन तपाईँले। अब भोलि तपाईँको जीवनमा पनि दुःख आउँछ नि त, आर्थिकको अभाव हुनसक्छ तपाईँको जीवनमा होइन। अब त्यस्तै तपाईँको चाहिँ अब के भयो, ठुलो रोग लाग्यो अरे, सम्पत्ति सबै सक्यो अरे, अनि के सोच्छ, थुक्का त्यो बेलामा गुम्बामा मैले माने नकिनेको भए अहिले त्यो पैसा काम लाग्ने रहेछ नि ओ भने पछुतो हुन्छ नि त होइन। फेरि आफ्नो बालबच्चा विदेश पठाउनु पऱ्यो, पैसा पुगेन भने के हुन्छ, त्यो बेलामा बेकार मैले गुम्बामा त्यो पैसा दिएको छु, त्यो नदिएको भए त अहिले छोरालाई टक्कै अमेरिका पठाउनु हुन्थ्यो भन्ने सोच आउँछ नि त, त्यो नआउने भन्नु सक्दैन नि त। त्यस्तो पछुतो भयो नि तपाईँलाई पुण्यको काममा, पछुतो भयो भने तपाईँको पुण्य नष्ट हुन्छ अरे। पछुतो चाहिँ जहिले पनि के हुनु भन्छ, पापको पछाडि हुनुपर्छ अरे। पाप कर्म गरेर पछुतो भयो भने चाहिँ तपाईँको पाप लगभग कति पर्सेन्ट चाहिँ शुद्ध हुन्छ भन्छ नि त होइन। हो, त्यही कारण यो कुराहरू पनि धेरै होस पुऱ्याउनुपर्छ। हो, अब त्यसरी बुद्धको शरण, धर्मको शरणमा जाने, यो चाहिँ के हो? अहिले मैले भने नि शरणगमन, बोधिचित्त र मोह, यो चाहिँ तिनवटा छाप हो। छाप तपाईँले जस्तै विदेशमा जाँदाखेरि अमेरिका छिर्ने बेलामा अमेरिकाको इमिग्रेसनमा छाप लाउँछ नि, छाप लगाएपछि बल्ल भित्र छिर्न पायो नि त। हो, तपाईँको पुण्यहरू, गरेको पुण्य, गरेको साधनाहरू ठुलो सानो जे भयो भने यो तिनवटा कुराको छाप लाग्यो भने तपाईँ बल्ल बुद्धको स्थानमा बुद्धत्व प्राप्ति गर्छ अरे के। यो तिनवटा कुराको छाप लाउनु पर्यो, त्यो चाहिँ एकदम महत्त्वपूर्ण हो। र अब चार आर्य सत्य अब बुद्धले दिनुभएको पहिलो धर्मदेशना है। अनि त्यसमा चाहिँ के भन्नुभएको छ बुद्धले, सुरुमा बनारसमा पञ्चवर्गीय भिक्षुलाई दिनुभएको, धुङ्गल सेबाट जा, कुन्जुङ पाङबाट जा, गोपाङ जा, लाम त्यहाँबाट जा भन्नुभएको छ। सुरुमा बुद्धले दुःखलाई चिन भन्नुभएको छ। तपाईँ हामी सबैलाई दुःख छ नि त। एउटा गुरुले भन्नुभएको छ, जस्तै अब आम्दो गेदुन छोबेल होला, उहाँले भन्नुभएको छ, दुब्बे दिसु किबी थप्ला रेस, किबी दिसु दुङ्गल योङ्गी दोक्स, रेदोङीले थार्सा मिन्दुक बेस। मानिसको जुनी चाहिँ कस्तो हो भन्दाखेरि दुःख पाएको बेलामा सधैँ सुखको आश गरेर बित्छ अरे क्या हाम्रो जीवन। एउटा सुख आयो हुन्थ्यो भनेर बित्छ हाम्रो जीवनमा है। के बि दिसु दुङ्गल योङ्गी दुःख, फेरि सुखै सुख भइरहेको बेलामा ओ दुःख पो आउने हो कि, ठुलो दशा पो आउने हो कि जीवनमा भन्ने डर र त्रास शङ्का हुन्छ अरे। यसरी आश र शङ्कामा चाहिँ हाम्रो जीवन बितिरहेको हुन्छ। त्यही कारण यो आश र शङ्काबाट चाहिँ हामी कहिले पनि मुक्त नपाउने जीवन। त्यही कारण दुःखलाई चिन भन्नु कारण त्यो हो। मनको दुःख भयो। अब यो हामीले सबैले यो आँखाले देखेको के हो, जन्मिनु पर्ने, रोग लाग्नुपर्ने, बुढाबुढी हुनुपर्ने, मर्नुपर्ने, यो मूल चार दुःखहरू भयो नि त होइन। हो, त्यही कारण यो चार प्रकारको दुःखलाई चिनेर अनि अनि कुन्जुङ पाङबाट यो चारवटा दुःख कहाँबाट आयो त भन्दाखेरि हाम्रो कर्मक्लेशबाट। त्योभन्दा नि महत्त्वपूर्ण चाहिँ हाम्रो मनको नकारात्मक सोच विचारबाट आएको हो नि त पाप त। आचार्य नागार्जुनले भन्नुभएको छ, धोचाक सेताङ तेमुक सुम देखे लेने मिगे हो, माछाक माताङ तेमुक मे देखे लेने गेवा होस्। रिस, असक्त, अज्ञानताद्वारा गरेको कर्म सबै पाप हो। अज्ञानता रहित, रिस रहित र असक्त रहित गरेको कामहरू पुण्य हो भन्नुभएको छ। सबभन्दा ठुलो कर्म चाहिँ हाम्रो मन क्लेश, त्यसपछि हाम्रो शरीर वचन मनको कर्महरू हुन्छ। अब दुःख त चाहिएको छैन हामीलाई, अब दुःख नचाहिने के गर्नु पर्यो? कर्म नराम्रो कर्म त्याग्नु पर्यो, हामीले मनलाई शुद्ध गर्ने कोसिस गर्नु पर्यो। कुन्जुङ पाङबाट चाहिँ अब त्यो दुःखको कारणलाई चाहिँ त्याग्नुपर्छ अरे। दुःखको कारण के हो? कर्म क्लेश। बुद्धको धर्मको शिक्षा दीक्षा लिएर होइन, रिस गर्नु हुँदैन, ईर्ष्या गर्नु हुँदैन, डाहा गर्नु हुँदैन, पुण्य सञ्चय गर्नुपर्छ, पाप कम गर्नुपर्छ भन्ने कुरा बुद्धले सिकाएको छ नि त। त्यो चाहिँ हामीले पालना गरेर दैनिक जीवन व्यवहारमा उतार्यो भने चाहिँ के हो, हामी दुःखबाट मुक्ति हुने हो। कुन्जुङ घोकपा त्यो जा भनेको चाहिँ अब दुःख हामीले आफ्नो मनको कर्मक्लेश त्याग्दै गएपछि हामीले के निरोध प्राप्त हुन्छ हो। लम त्यहाँबाट चाहिँ अब यो सम्पूर्ण कुराहरू प्राप्त गर्नको लागि, दुःखलाई त्याग्नको लागि, निरोध प्राप्त गर्नको लागि, निर्वाण प्राप्त गर्नको लागि के गर्नु पर्यो? बुद्धको मार्गमा चाहिँ अनुसरण गर्नु पर्यो, बुद्धको मार्ग अनुसरण गर्नु पर्यो। त्यही कारण लम त्यहाँबाट जाओस्, बुद्धले देखाएको बाटोमा जानुहोस् भन्नुभएको छ। यो भनेको चार आर्य सत्य हो। अब वाङ लुङको कुरा गर्नु पर्दाखेरि चाहिँ अब हामीले विशेष गरेर यो वज्रयानको कुनै पनि मन्त्रहरू जप्नु पर्दाखेरि हामीले वाङ थाप्नुपर्छ, लुङ लिनुपर्छ, त्यो एकदम महत्त्वपूर्ण हो। वज्रयान भनेको चाहिँ एकदम गहन हो। वज्रयानको कुनै पनि वाङ लुङ लिनुभन्दा अगाडि हामीले वज्रसत्वको जप साधना धेरै गरेर हाम्रो पाप पखाल्नुपर्छ अरे। जस्तै उदाहरण राख्यो भने तपाईँले यो भाँडा, एउटा भाँडामा चाहिँ राम्रो कुरा हाल्नको लागि पहिला त्यो भाँडा सफा गर्छ नि त, अनि बल्ल हाल्छ नि त, होइन? यो सफाइ नगरेर राम्रो कुरा हाल्यो भने त्यो राम्रो कुरा पनि फोहोर हुन्छ नि त। त्यही कारण पहिला आफूलाई शुद्ध गर्नु पऱ्यो, अनि बल्ल वाङहरू लिनुपर्छ। र वाङ भनेको चाहिँ के हो त भन्दा वज्रयानको प्रवेशद्वार हो। अब सूत्रयानको प्रवेशद्वार के हो? शरणगमन हो नि त। वज्रयानको प्रवेशद्वार चाहिँ वाङ हो। र वाङद्वारा हामीले चाहिँ वज्रयानको साधनाहरूको चाहिँ साधना गर्न मिल्ने, मन्त्र जप्न मिल्ने चाहिँ हामीले अनुमति पाउँछ। र त्यो सँगै गुरु परम्पराको चाहिँ आशीर्वाद भन्छ नि त। वाङ लुङबाट त आशीर्वाद पनि पाउने हो नि हामीले। जस्तै मबाट तपाईँहरूलाई वाङ लुङ पायो भने मैले पनि मेरो गुरुबाट लिएको, मेरो गुरु गुरु गुरु, त्यसको मुहान चाहिँ कहाँ जोड्छ? माथि बुद्धसम्म पुग्छ नि। बुद्धबाट आएको, परम्पराबाट आएको, अटुट रूपमा आएको त्यो धारा छ नि, त्यो पानीको धारा जस्तै ट्याङ्की त बुद्धहरू हो नि त, तर यो पानीको धारा एउटा एउटा धाराले चाहिँ गाउँ गाउँमा पानी पुग्छ नि। हो त्यस्तै हामी जस्तो चाहिँ अब गाउँ गाउँमा त्यो पुगेको सानो सानो पानीको धाराहरू हो, तर त्यसको मुहान त बुद्ध नै हो नि त। हो त्यहाँबाट त्यो बुद्धबाट आएको आशीर्वाद त हामीले तपाईँहरूसम्म पुर्याएको छ नि त। हो त्यो आशीर्वाद पनि तपाईँहरूले पाउँछ वाङ लुङ। हो त्यसरी चाहिँ अनि साधना गर्नुपर्छ। अब वाङ लुङ नलिएर वज्रयानको साधना गर्नु भनेको चाहिँ बालुवा निचारेर तेलको आश गर्नु जस्तै हो रे। हो त्यस्तो हुन्छ। त्यही कारण वाङ लुङ बिना साधना गरेर त्यसमा फल प्राप्ति गर्दैन भन्नुभएको छ है। त्यो चाहिँ विशेष वज्रयानको होइन मार्गहरूमा लाग्नेहरूको लागि हो। अनि यो फोवाको बारेमा नि यहाँ उहाँले भनिदिनु भन्नुभएको छ। फोवा भनेको चाहिँ दुई प्रकारको फोवा हुन्छ, एउटा जीवितलाई गर्ने, एउटा मर्नेको व्यक्तिलाई गर्ने है, मर्ने व्यक्तिलाई गर्ने। जीवितलाई गर्ने चाहिँ जीवित हामी आफै साधना गर्ने हो। फोवाको साधना गरेर आफ्नो चित्तलाई चाहिँ माथि साङ्ख्य होपामा बुद्ध अमिताभको क्षेत्रमा पुर्याउने एउटा माध्यम, सुखावती भुवनमा पुर्याउन सक्ने माध्यम, त्यो एउटा प्र्याक्टिस गर्छ नि, साधना गर्ने चाहिँ फोवा भन्छ। त्यो चाहिँ जीवितको फोवा, त्यसलाई राङफो भन्छ। त्यसरी हामी जीवित हुँदै त्यो साधना गरेर अनि मरणको क्षणमा हामीले अन्तिम सास लिने बेलामा चाहिँ आफैलाई ओ अब म मर्ने निश्चित रहेछ भन्ने थाहा पाएर चाहिँ अनि आफैले आफैलाई फोवा गरेर यो चित्तलाई चाहिँ सिधै होइन बुद्ध अमिताभको क्षेत्र सुखावती बुद्ध भुवन पुर्याउने त्यो माध्यम हुन्छ है, त्यो फोवा हुन्छ। अब सेम्फो भनेको अरूलाई गर्ने, मर्न लागेको मान्छे, फेरि मर्न लागे मरणको सङ्केत निश्चित भएको मान्छे चाहिन्छ। फेरि मान्छे मर्न लागेको छ, मरेको छैन, फोवा गरिदियो भने त मान्छे मारेको पाप लाग्छ नि। फेरि लामाहरू बुझ्दै नबुझेर फैट फैट गरिदिँदो रहेछ नि मान्छे, अलिकति बिरामी भयो भने फैट फैट गरिदिने त मान्छे त अनि मारेको जस्तो भयो नि त होइन। र फोवा गर्नुको लागि चाहिँ त्यो मान्छेको बाहिरी सास, सासमा बाहिरी सास र भित्री सास भन्ने हुन्छ नि, बाहिरी सास सबै गइसकेर भित्री सास अलिअलि बाँकी भएको हो, त्यो बेलामा चाहिँ फोवा गर्नुपर्छ अरे। त्यो पनि अब गाह्रो छ फोवा गर्ने लामाहरूलाई। फोवा गर्ने गुरु स्वयं नै सबैभन्दा उत्तम चाहिँ दर्शन मार्ग प्राप्त गरेको हुनुपर्छ, शून्यताको साक्षात्कार गरेको त्यस्तो हुनुपर्छ भन्छ। त्यो नसकेको खण्डमा पनि आफूले साधना गरेर परिपक्व भएको, त्यो फोवाको बारेमा राम्रोसँग ज्ञान भएको, त्यो कुन बेला फोवा गर्ने त्यो मृतकलाई त्यो समय थाहा पाउने व्यक्तिले चाहिँ टक्कै राम्रोसँग आफ्नो भावना विधिपूर्वक चाहिँ फोवा गर्ने हो नि त। अनि गुरु आफै कहाँ हो थाहा छैन, अनि फोवा गरेर हुँदैन खास त। एउटा हाम्रो उखान छ, लामा राङ्गो माथेन सिम्पो यार्थेन मार्थेन। गुरु आफै आफ्नो खुट्टामा उभिन सकेको छैन, अनि मृतकलाई चाहिँ यता तान तान उता तान तान गरेर भएन अरे कि। त्यही कारण पहिला गुरु आफै सक्षम हुनु पऱ्यो, फोवाको साधना गरेर परिपक्व हुनु पऱ्यो, अनि बल्ल अरूले फोवा गर्ने हो है त। ल, अब यो कुराहरू तपाईँहरूको मनमा राख्नु होला। र अहिले 1 घन्टाको समय दिएको थियो, अब 1 घन्टा 15 मिनट काटिसकेछ। अनि कतिपय कुराहरू यो मनबाट सुनाउने इच्छा हुँदा हुँदै पनि समयको पाबन्दीले सुनाउन पाएको छैन। ठिक छ, अब तपाईँहरूसँग केही बुद्ध धर्मप्रतिको जिज्ञासा प्रश्नहरू छ भने मलाई सोध्न सकिनेछ है।